एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
Sponsored by
Jagadamba Premium Chakki Aata.
Jagadamba Cement Home Insurance, पहल हाम्रो, पाइला तपाईँको।
CG Refrigerator,
TCL, top 3 in the world. TCL.
Godrej Ace Pro Refrigerator.
आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। यस कार्यक्रममा हामीले देशको समसामयिक राजनीति, विगतको इतिहास र वर्तमान समयमा देशले भोग्न परेका समस्याका बारेमा विचार विमर्श र विश्लेषण गर्दछौँ, जसका कारणले हाम्रो समग्र राजनीतिक, सामाजिक र देशकै परिस्थिति कुन दिशातर्फ अगाडि बढ्दैछ भन्ने कुरा बुझ्न तपाईँ दर्शकहरूलाई सघाउ पुगोस् भन्ने यस कार्यक्रम हो। कहिलेकाहीँ विगतको समीक्षा वा इतिहासका अनुभवका कारणले पनि वर्तमानमा के गर्ने भन्ने शासन सत्तामा बसेका शासकहरूलाई अनुभव लिने शिक्षा मिल्यो भने पनि यो कार्यक्रमको उद्देश्य पुरा भएको मान्दछ। त्यसकारणले विगतका केही श्रृङ्खलाहरूमा हामीले विगत 40-50 वर्षदेखिको नेपालको इतिहासमा महत्त्वपूर्ण भूमिका खेलेका र भूमिकामा रहेका व्यक्तित्वहरूसँग कुराकानी गरेका छौँ, जसका कारणले त्यो विगतको इतिहास र विगतको अनुभवका कारणले अनुभवका आधारमा आजको दिनमा केही सिक्न सकिन्छ कि भन्ने प्रेरणा मिलोस् भन्ने पनि त्यस्ता खालका बहसको उद्देश्य हो। आज पनि मैले खास गरिकन सम्भवतः नेपाली सेनाको इतिहासमा सबैभन्दा बढी चर्चित पूर्व प्रधान सेनापतिसँग म कुरा गर्दैछु। यति भनिसक्दा तपाईँहरूले थाहा पाइसक्नुभयो होला, जसको अनुभव वा ज्ञान वा उहाँले काम गरेको परिस्थिति र परिवेश, त्यस यता आज आएको देशको सन्दर्भका विषयमा ती कुरा कति ऱ्यासनल होलान् वा नहोलान् त्यो अलग कुरा छ। यद्यपि इतिहासका शिक्षा र अनुभव पक्कै पनि तपाईँ हामी सबैलाई सुन्न हेर्न रोचक लाग्नेछन् र शासन सत्तामा र पोलिसीमा रहेका मानिसहरूले त्यसबाट शिक्षा लिन चाहे भने केही शिक्षा पनि प्राप्त हुनेछ भन्ने आजको मेरो छलफलको विषय छ। यसका लागि मसँग हुनुहुन्छ पूर्व प्रधान सेनापति रुक्माङ्गद कटुवाल। चिफ साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते नमस्ते शुभशङ्कर कणेलजी, मलाई खुसी लाग्यो।
के गर्दै हुनुहुन्छ चिफ साहब आजकल?
अहिले त तपाईँसँग कुरा गर्दैछु म।
आजकल भने मैले
आजकल त्यो एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी त्यो कता कता छ, कहाँ कहाँ छ भनेर हेर्दैछु देशमा।
देशमा, तर मैले सोधेको विभिन्न ठाउँमा गइराख्नु भएको छ, कुराकानी गरिराख्नु भएको छ।
हो, तपाईँहरूलाई थाहा छ, टिभी छ।
हुन त एउटा रिटायर्ड लाइफ भए हिसाबले पनि अनुभवकै कुरा सबभन्दा बढी हुन्छ होला।
शुभजी, if I can address Shubhji, भगवानको नाम शुभ पनि शङ्कर पनि।
ठिक,
शुभजी, अब म सबभन्दा पहिला त म के भन्न चाहन्छु भने दर्शकवृन्दहरूलाई म कुनै पार्टीमा, कुनै आइएनजिओ, एनजिओ या कुनै चाहिँ सङ्गठनमा म आबद्ध छैन। म अहिलेसम्म एउटा चाहिँ free citizen of a free country भएर बसिराखेको छु। त्यसै सन्दर्भमा मलाई चाहिँ अब देशका विभिन्न ठाउँमा विभिन्न वर्गका विभिन्न सङ्गठनका मान्छेहरूले बोलाउँछन्, केही कुरा गरिदिनु पऱ्यो भन्छन् विभिन्न इस्युमा, र मैले जानेका देखेका कुराहरू बुझ नपचाइकन कोही रिसाउँछन् कोही खुसाउँछन्, त्यसलाई मध्यनजर नराखिकन यो गरेदेखि त देशको चाहिँ हित होला भन्ने सोचेर, नेपालीको हित होला भन्ने सोचेर म बोलिदिन्छु। अब त्यसो गर्दाखेरि अब सबै मान्छेलाई चाहिँ खुसी पार्न नसकिने।
त्यो त दुनियाँमा कोही पनि खुसी हुँदैन।
तपाईँ जब सत्यतिर चाहिँ ढल्किनुहुन्छ भने सबै मान्छे खुसी हुँदैनन् अहिलेको जमानामा। त्यस कारणले मैले तपाईँले यो एबिसी भनेको एक्युरेसी, ब्यालेन्स एन्ड क्रेडिबिलिटी, यसको सन्दर्भ चाहिँ मैले धेरै होला यसमा चाहिँ भोल्युम्स एन्ड भोल्युम्स लेख्न सकिएला जस्तो लाग्यो मलाई। तर यही हिसाबबाट चाहिँ अब हामी काम गर्न सक्छौँ कि सक्दैनौँ, खास गरेर जो पाहाडमा छन् त्यो पाहाडमा बसेको मान्छेलाई नेपालको सन्दर्भमा नेपालको अवस्थालाई मध्यनजर राखेर हाम्रा नीति निर्माण गर्ने अवस्थामा, हाम्रा चाहिँ विकास निर्माणका कुराहरूमा होला, अब अहिले नै पुनर्निर्माण नयाँ निर्माणका कुराहरूमा हामीले यो चिजलाई कतिको मध्यनजर राखेर गर्न सक्छौँ या आफ्नो व्यक्तिगत स्वार्थ, आफ्नो चाहिँ पार्टीको स्वार्थ, त्यो पार्टीभित्रको गुटको स्वार्थ हेरेर काम गर्छौँ। त्यसलाई चाहिँ अहिले अलिक व्याख्या विश्लेषण गरेर हामीले चाहिँ हेर्नुपर्ने जस्तो मलाई लाग्दछ। त्यस कारणले म चाहिँ अहिले यस्तै तपाईँहरूसँग अब जस्तै तपाईँले यहाँ बोलाउनु भयो, तिनपल्ट हो क्या अरे यसमा बोलाएको, म आउन सकेको थिइनँ, आज आउनु पाएँ, मलाई खुसी लागेको छ।
ठ्याक्कै यसैमा भन्दाखेरि चिफ साहब, यहाँले जुन समयमा प्रधान सेनापति हुनुभयो, सेनाको त लामो एउटा करियरमा जुन त्यसको त्यो करियरको सबभन्दा ठुलो एचिभमेन्ट प्रधान सेनापति हुनुभयो, त्यो यति धेरै चर्चित समय रह्यो, त्यसलाई अरू केही पनि नभन्दाखेरि बडा चर्चित समय रह्यो। त्यो समयका कारणले नि रुक्माङ्गद कटुवाल इटसेल्फ इन्स्टिट्युसन जस्तो बनाइदियो। प्रधान सेनापति त धेरै मानिसहरू भए र धेरै मानिसहरूले तपाईँले भन्दा धेरै राम्रो अवसर पनि प्राप्त गरे होलान्, सुखद समय पनि बिताए होलान्। यद्यपि आज फर्केर आउँदाखेरि जुन खालको अन्तिम बेलामा जुन रस्साकसी सङ्घर्ष जुन भयो नि, त्यसलाई कसरी अहिले यहाँले
होइन, एउटा त के म चाहिँ कसरी हेर्छु भन्दाखेरि अघि सुबजीले भनेको मलाई एउटा म के भन्न चाहन्छु भनेदेखि यो मेरो कथन होइन, जनरल म्याकार्थर भन्ने अमेरिकन जर्नलको कथन हो, जनरल्स नेभर रिटायर।
बताउन चाहनुहुन्छ?
र मैले त्यसमा खालि थपेको चाहिँ मेरो फेयरवेल स्पिचमा मैले भनेको छु, neither they will be tired, they just fade away, उहाँले भनेका कुराहरू हो।
पटक पटक यहाँले भन्ने पनि गर्नुहुन्छ।
उहाँ पनि एउटा चाहिँ यस्तै हिस्ट्रन के लिएको भरमा उहाँलाई चाहिँ उहाँको पनि चाहिँ जाहिर गयो। उहाँ एउटा ठुलो जर्नल, अब यो चाहिँ हाम्रो चाहिँ एसिया पेसिफिक क्षेत्रको ठुलो लडाइँमा उहाँले भाग लिएर सफलता पनि प्राप्त गर्नुभएको छ वर्ल्ड वारमा, तपाईँहरूलाई सबै थाहा छँदैछ, त्यसैलाई कोट गरेको हो मैले। अब म त्यसलाई कसरी हेर्छु भनेदेखि हाम्रो समग्रमा नेपाली सेना चाहिँ नेपालको एकीकरणको अवस्थाबाट यो चाहिँ अर्गनाइज रूपमा खडा भएको सेना हो र यो चाहिँ जहिले पनि मैले हेर्दाखेरि मैले जे जति थोरै थोर बहुत जानेको छु त्यो हेर्दाखेरि नेपाली सेनाले त्यस बेलाको चलन चल्तीको कानुन र संविधानलाई मानिआएको छ। अब यो कुरा गर्दाखेरि 17 सालको कुरा उठ्छ, यो कुरा गर्दाखेरि अब यही 62-63 सालको कुरा गर्छ, तर 46 सालको कुरा उठ्छ।
46 सालको कुरा, 62-63 को
तर त्यो बेला पनि हामीले हेऱ्यौँ भने संविधानको धाराहरूको अनुसार चलेको कुराहरूमा नेपाली सेनाले राजालाई या जसलाई साथ दिएको छ। त्यो कुनै न कुनै संवैधानिक त्यहाँ चाहिँ त्यो व्यवस्थालाई त्यसले चाहिँ अप्नाएको छ। त्यस कारणले नेपाली सेना चाहिँ जहिले पनि कानुनभित्र बसेर रहने एउटा चाहिँ सङ्गठन हो, इन्स्टिट्युसन हो नेपालको। र अनि जहिले पनि उसले चाहिँ जनताको चाहना र जनताको चाहिँ आकाङ्क्षा के हुन्छ त्यसलाई चाहिँ मध्यनजर राखेर हेर्छ। तर त्यो हेर्दा हेर्दै पनि उसले के कन्स्टिट्युसन पनि हेर्नुपर्छ, कन्स्टिट्युसनको प्रावधान के छ, त्यो कन्स्टिट्युसन जसलाई सारा जनताले मानेका छन् र छिमेकीहरूले संसारले मानेका छन् होइन, त्यो कन्स्टिट्युसनलाई हेर्ने कुराहरू हो।
जुन देशले स्वीकार गरेको
त्यस कारणले 46 सालपछि पनि 62-63 सालमा पनि सेनाले जे गर्यो या मेरा पालामा जे भयो त्यो कन्स्टिट्युसनलाई मध्यनजर राखेर भएका कुराहरू हुन्। र हाम्रो सबभन्दा ठुलो इच्छा, यो संस्थाको इच्छा चाहिँ के हो भने नेपालको भौगोलिक अवस्थालाई मध्यनजर राखेर हेर्दाखेरि र अहिलेको संसारको परिवेश, जनताको चाहनालाई मध्यनजर हेर्दाखेरि हामी एक किसिमको एउटा चाहिँ प्रजातान्त्रिक पद्धतिभित्र मात्रै अटाउन सक्ने रहेछौँ। त्यसैलाई मध्यनजर राखेर जे जति गर्नुपर्ने कुराहरू गरिएका कुराहरू हुन्। अब त्यसलाई मान्छेले आफ्नो आफ्नो तरिकाबाट, मैले अघि नै भनेपछि अब कसैलाई चाहिँ फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्छन् होइन, the beauty lies in the eyes of the beholder भन्छ नि, त्यसलाई कसरी व्याख्या विश्लेषण गर्छ र कसरी हेर्छ त्यो हेर्ने मान्छेमा निर्भर गर्ने कुराहरू हो।
छ, काँडा काँडा त्यो स्वाभाविक भयो होइन।
त्यस कारणले चाहिँ मैले अघि पनि त्यो इन्फर्मल उसमा पनि कुरा गरेँ। मैले अस्ति चाहिँ दिल्लीमा एउटा कार्यक्रम भएको थियो, अस्ति भर्खर यो फर्मर एम्बेसडरहरूको साहबहरूको एउटा चाहिँ कार्यक्रम थियो। म बोल्ने क्रममा मैले उहाँहरूलाई नै भने तपाईँहरू संसार देख्नु भएको छ, संसार चिन्नु भएको छ, संसारका धेरै संविधानहरू, डेमोक्रेटिक कन्ट्रीका संविधानहरू अध्ययन गर्नुभएको छ, मलाई यो चिज देखाइदिनुहोस् कि त्यो देशको सेनामा प्रजातान्त्रिकरण, सेनामा प्रजातान्त्रिकरण भन्ने कुरा, सेना चाहिँ इन्क्लुसिभ हुनुपर्छ भन्ने कुरा, सेना चाहिँ समावेशी हुनुपर्छ, भागबन्डा हुनुपर्छ भन्ने कहाँ छ त्यहाँ, यो देखाइदिनुहोस्। त्यो सेना भन्ने चिज त एउटा ओपन कम्पिटिसनमा, फ्री कम्पिटिसनमा any citizen of that particular country, able body citizen, त्यहाँ चाहिँ धर्मको कुरा, भेगीको कुरा, भाषाको कुरा इत्यादिको कुरा, चाहिँ जाति जनजातिको कुरा आउँदैन।
जात भाषा वा कुनै कुरा
Able bodied citizen of that particular country can sit for the open competition to get into the army. त्यस कारणले यो सेनालाई त्यस्तै हिसाबबाट राख्नुभयो भने त्यो सेनाले चाहिँ कानुन बमोजिम काम गर्ने हो, इलेक्टेड पार्लियामेन्टले बनाएको कानुन अनुसार चल्ने संस्था हो। त्यस कारणले त्यहाँभित्र चाहिँ डेमोक्रेटाइजेसन गर्नुपर्छ भन्ने कुरा मैले चाहिँ अहिलेसम्म पचाउन सकेको छैन।
ठ्याक्कै त्यही सन्दर्भमा आउँदाखेरि मैले यहाँलाई भनेको त्यो सही गलत इतिहासले इतिहासमा भएका थुप्रै घटना चाहिँ अझ पछि पनि मूल्याङ्कन हुँदै जालान्। देश जति जति पछि, जस्तै पृथ्वीनारायण शाहलाई कति बेला मान्छेले नाम नलिने मानिसहरूले पनि आज पृथ्वीनारायण शाह भन्न थालेका छन्। मैले इतिहासको मात्रै घटना भनेको। कतिपय मान्छेले हिजो माओत्सेतुङको नाम नलिने मानिसहरूले आज संसारभरि माओत्सेतुङले चिन बनायो भनेर नाम लिन बाध्य भएका छन्। यस्ता घटना त हुन्छन् नै स्वाभाविक। तर तपाईँले ठ्याक्कै यहाँले भने जस्तै संविधान कानुन मान्ने हुँदाखेरि जति बेला तपाईँलाई मैले कुनै कोट्याउने वा कुनै इन्टेन्सनली यसलाई चर्काउने हिसाबले सोचे होइन, तर तपाईँलाई जुन सरकारले स्याक गर्ने निर्णय गर्यो, तपाईँ आफू बहाल रहन यहाँले पोलिटिकल एक्सर्साइज चाहिँ गर्नुभयो होइन?
होइन, अब यो अहिले म यसमा के भन्न चाहन्छु भनेदेखि त्यस बेलाको यो
अझ यहाँलाई एउटा पृष्ठभूमि भनिदिउँ। यो मैले अहिले सोधेको कारण के थियो भने केही समय अगाडि तपाईँको प्रिडिसेसर छत्रमान सिंह गुरुङको बायोग्राफी सार्वजनिक हुँदाखेरिको समारोहमा तात्कालीन तपाईँहरू दुवैजनाको भएको बेलामा भएको सेनाको परमाधिपति राष्ट्रपति डाक्टर रामवरण यादवले के भन्नुभयो भने जनरल कटवालको केसमा स्याक गरेको बेलामा मैले संविधान कानुन हेरेर यो निर्णय गरेको होइन, मैले राजनीतिक निर्णय लिएको हुँ, त्यो राजनीतिक निर्णय लिएका कारणले मात्र नेपाली सेना जोगियो, मैले संविधान हेरेर गरेको होइन भनेर उहाँले एक हिसाबले राजनीतिक तर गैर संवैधानिक निर्णय गरेको हुँ भनेर बताउनु भयो, जुन एबिसीको अनलाइनमा त युट्युबै बनाएर पनि अहिले हामीले राखेको छ, त्यो भाषण हेर्न पाइन्छ। त्यस सन्दर्भका कारणले मात्रै मैले यो प्रश्न सोधेँ यहाँलाई।
मैले बुझेँ त्यो कुरा। अब म कुनै पोलिटिसियनहरूको अब राष्ट्रपति जस्तो मान्छेको नाम नलिकन म के भन्न चाहन्छु भनेदेखि एउटा त हाम्रो कम्प्रिहेन्सिभ पिस एग्रिमेन्ट त्यसलाई हेरौँ, अर्को कुरा चाहिँ त्यस बेलाको संविधानलाई हेरौँ र त्यस बेलाको एउटा जनरल अन्डरस्ट्यान्डिङ कन्सेन्सस पोलिटिकल पार्टिजहरूमा के थियो भनेदेखि कुनै पनि राष्ट्रिय स्तरका निर्णय गर्नुपर्दा कन्सेन्सस सर्वदलीय स्वीकार्य भन्ने कुराहरू थियो।
पिसे खडो त्यस बेला अन्तरिम संविधान सहमतिको आधारमा गरेन,
त्यसैको सन्दर्भमा त्यस बेलामा 5वटा पार्टी कि कतिवटा पार्टी थियो क्यारे गभर्मेन्टमा, कोलिसन गभर्मेन्ट थियो। सबै पार्टीहरूले विथड्र गरिसकेपछि एउटा पार्टीले मात्रै निर्णय गरेको हुनाले त्यो चाहिँ संविधान अनुसार भएन भन्ने कुराहरू हो। त्यसैलाई टेकेर चाहिँ हामीले चाहिँ यो चाहिँ संविधान अनुसार भएन। र फेरि चाहिँ मैले भनेको पनि छु, मैले कुन त्यस्तो कार्य गरेँ जो मैले 3 महिना अगाडि 4 महिना अगाडि आर्मी छोड्नु पऱ्यो होइन? के त्यस्तो कार्य गरेँ मैले चाहिँ देश विरुद्ध कार्य गरेँ कि नेपाली जनताको विरुद्ध काम गरेँ कि या नेपालको चाहिँ संविधान विरुद्ध काम गरेँ? त्यसैको सन्दर्भमा दुनियाँभर कुराहरू भएका हुन्।
त्यो कुरा आयो। तर मैले त्यही कारण त्योदेखि जुन यहाँले छोडेको झन्डै 6-7 वर्ष हुँदैछ यहाँ रिटायर्ड भएको, र त्यति बेलाको घटनालाई सम्झँदाखेरि ठिकै गरियो, राम्रो गरियो वा कहीँ कतै अलिअलि उत्तेजना आक्रोश यस्ता कुराले पनि काम गर्यो भन्ने केही लाग्छ यहाँलाई?
हजुर, होइन, उत्तेजना र आक्रोश भन्ने कुरा त तपाईँहरूले बेला बेलामा मलाई टिभीमा देख्नु भएको छ। म बोल्छु खासै रिटायर भएपछि, रिटायर हुनुभन्दा पहिला पनि मेरो त्यस बेलाको स्पोक्सम्यानले बोल्थ्यो।
बोलिराख्नु भएको छ।
केही इस्युजहरूमा मैले पनि दुई चारवटा कुराहरू मैले बोलेको। उत्तेजना र आक्रोशमा त्यो अवस्थामा त्यो पोजिसनमा पुगेपछि उत्तेजना आक्रोश भन्ने कुराहरू मान्छेले सायद गर्दैन होला, किनभने त्यो जिम्मेवारीले यति उसलाई चाहिँ बोझ बनाइराखेको हुन्छ कि त्यो उत्तेजनामा आक्रोशमा आउँछ भनेदेखि त्यो मान्छे त्यो पोजिसनमा पुग्न लायक हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। त्यस कारणले म चाहिँ त्यसलाई त्यसरी हेर्छु। र हामीले त्यस बेलामा म फेरि के भन्छु भनेदेखि पार्लियामेन्टका भास्ट मेजोरिटी अफ the पार्लियामेन्टका भएका मान्छेहरूले त्यसलाई सपोर्ट गरेको हो। नेपाली जनताहरू for the first time in the history of mankind probably in support of the army they came out openly in the street. संसारमा कहीँ पनि भएको छैन। आर्मीले जहिले पनि संविधानको विरुद्ध हाम्रै छिमेकी मुलुकहरूमा एसिया अफ्रिकामा अनेक ल्याएका छन् र आर्मीको विरुद्धमा नारा जुलुस भएका छन्।
घटना भएका अनेक अनेक घटना छन्, अनेक घटना छन्।
तर नेपालमा फर the first time फेरि त्यो आर्मीले, जुन आर्मीलाई यो चाहिँ एउटा व्यक्तिको आर्मी हो है, यो देशको आर्मी होइन भनेर एक किसिमको एउटा हौवा यति जमात भएको थियो कि हुँदा हुँदा यहाँका सबै पोलिटिकल पार्टी र छिमेकीहरूले पनि हो यो आर्मीलाई चाहिँ त्यो एउटा चाहिँ पर्सेप्सन खडा भइसकेको थियो।
दरबार शाहको हो भन्ने परेको थियो।
त्यस्तो बेलामा त्यही आर्मीले संविधान समातेर बस्यो। त्यो इन्स्टिट्युसनले गरेको हो र इन्स्टिट्युसनलाई सपोर्ट गरेको, मलाई व्यक्तिलाई सपोर्ट गरेको पनि होइन। त्यस बेला जनताले, जुडिसियरीले, प्रोफेसनलहरूले, मिडिया हाउसेसहरूले, तपाईँहरूले, विद्यार्थीले, प्रेसिडेन्सीले मलाई सपोर्ट गरे होइन, त्यो इन्स्टिट्युसनलाई सपोर्ट गर्यो भन्ने कुरा जग जाहेरै छ। तर त्यो हुँदा हुँदै पनि त्यो इन्स्टिट्युसनको हेड त म गरिरहेको थिएँ होइन, त्यो इन्स्टिट्युसनको त मुख्य मान्छे त मै थिएँ र मेजर निर्णयहरू त मेरो नेतृत्वमा हुन्थ्यो नि होइन। त्यस कारणले त्यो हिसाबबाट चाहिँ हेर्ने हो। र हाम्रो उद्देश्य त्यस बेला के थियो भनेदेखि नेपालको हरेक चिजलाई व्याख्या विश्लेषण गर्दाखेरि यसको जियोग्राफी, यसको सामाजिक संरचना, यसको चाहिँ इतिहास, यसका चाहिँ भावी आउने दिनहरू, यसको इकोनोमीका कुराहरू, यसका चाहिँ सेक्युरिटीका कुराहरू गर्दाखेरि अहिलेको अवस्थामा नेपाललाई प्रजातान्त्रिक पद्धतिभन्दा अर्को कुरा हुन सक्दैन, अर्को आइडियोलोजी यहाँ लाद्न मिल्दैन भन्ने हिसाबबाट हामीले प्रजातान्त्रिक पद्धतिभित्र सबैले ल्याउनुपर्छ भन्ने हिसाबबाट यी इत्यादि कुराहरू भएका हुन् र ती कुराहरू अहिले चाहिँ प्रुफ हुँदै पनि जाँदैछन्। र त्यस बेलाका निर्णयकर्ताहरूले जसले त्यो निर्णय लिए तिनीहरूले पनि ठुलो गल्ती भयो भनेर पब्लिकली देश विदेशमा पटक पटक भनिरहेका छन् भनेपछि अब यो इस्युमा फेरि गइराख्नु पर्ला जस्तो जरुरी मलाई चाहिँ देख्दैन, मलाई चाहिँ लाग्दैन।
पटक पटक भोलि पर्ने कुनै जरुरी छैन। अनि मैले
त्यस कारणले त्यो गल्ती स्वीकार गर्नु भनेको एउटा महानता हो।
मैले जम्मा
जो पायोले गल्ती स्वीकार गर्दैन। एउटा चाहिँ जान्ने मान्छेले मात्रै, एउटा महान मान्छेले मात्रै गल्ती स्वीकार गरेर अनि आफ्नो चाहिँ ए यो गल्ती रहेछ भनेर स्वीकार गर्नु, त्यो पनि एउटा ठुलो उपलब्धि हो जस्तो मलाई लाग्दछ। त्यस कारणले नेपाली सेनाले जनताको पक्षमा जे निर्णय लियो त्यो सही निर्णय थियो र त्योभन्दा अर्को निर्णय गर्ने नेपाली सेनाको त्यसमा अवस्था पनि थिएन। त्यसमा यदि नेपाली सेनाले त्यो निर्णय नलिदिएको भएदेखि सायद अहिले तपाईँ हामी यसरी बसेर ओपनली मिडियामा यसरी फ्रीसँग कुरा गर्न सायद पाउँदैन पनि थियौँ होला।
त आज पनि यहाँलाई त्यस्तो लाग्छ बाटो चाहिँ बदलिन्थ्यो होला भन्ने?
त्यस बेलाको सबै कुराहरू हेर्दाखेरि उद्देश्य त्यही नै थियो, त्यति बेलाको उद्देश्य त्यही नै थियो। र किनभनेदेखि र उहाँहरूले फेरि निर्णयकर्ताहरूले त्यस बेला निर्णयकर्ताले भनी पनि सक्नु भएको थियो होइन अब यो देशमा हामीले जे गर्यो त्यही हुन्छ भन्ने जस्तो लागेर यो पनि गर्न पुग्यो, गल्ती भएछ भनेर त भनिसक्नु भएको छ। त्यस कारणले यसलाई अब कोट्याइराख्ने के जरुरत छ र सुबजी, होइन?
त्यस हिसाबले मैले भने
त्यस कारणले अहिले खुसी त के हो भनेदेखि प्रजातान्त्रिक पद्धतिलाई समग्रमा सबैले स्वीकार गरिसकेका छन्, खालि संविधानमा यो मिलेन ऊ मिलेन यताउतै माइनर कुराहरू मात्रै भएको जस्तो मलाई लाग्छ अहिले।
एक्सेप्ट गरेँ। ठ्याक्कै यसै सन्दर्भमा जोड्दाखेरि छत्रमान सिंह गुरुङको आत्मकथामा तपाईँलाई भनेर रुक्माङ्गद कटुवालले अर्को 3-4 महिनाका लागि पनि आफ्नो समय बढाइदिनका लागि व्यापक लबिङ गरिराखेको थियो र मलाई बनाउन चाहथेन भनेर उहाँले कोर्टमै लेख्नु भएको छ। र त्यसमा चाहिँ खास गरिकन त्यो तात्कालीन प्रधानमन्त्री माधव नेपाल पनि त्यो उहाँको प्रोग्राममा हुनुहुन्थ्यो र उहाँले भन्नु उहाँले जे लेख्नु भएको छ त्यो सही लेख्नु भएको छ, अरू त केही बोल्नु भएन, उहाँ व्याख्या गर्नु भएन माधव नेपालले, तर उहाँले जे लेख्नु भएको छ त्यो चाहिँ सही हो भनेर बताउनु भयो।
शुभजी, यसमा यसो गरौँ न एकपल्ट, यो विषयमा बोल्न पर्ने बोल्ने हो भने धेरै कुराहरू हुन्छन्। मलाई एउटा समस्या के छ भने एउटा नैतिकताको ठुलो पर्खाल छ यो विषयमा है, उभिएर बसेको छ जसलाई म काट्न मिल्दैन मैले है। म एउटा संस्थाको हेड भइसकेको मान्छे, म यो अवस्थामा पुगिसकेको मान्छे एउटा, म खालि यहाँलाई निवेदन के गरौँ र दर्शकवृन्दलाई म के निवेदन गरौँ भनेदेखि कानुन र संविधान भनेर लास्ट मिनटसम्म समातेर बसेको,
त्यही संविधानका आधारमा मात्र हुनुपर्छ भनेको माग गरेको।
त्यही संविधानको आधारमा भनेर बसेको, अनि 3 महिनाको लागि त्यही संविधानमै व्यवस्था नभएपछि यसलाई चाहिँ भाइलेट गरिदेऊ भनेर, अनि त्यो मान्छेमा जसले मलाई बारम्बार राजीनामा मागिराख्नु भएको छ फेरि होइन।
ए
र अनि मेरो चाहिँ क्यारेक्टर छ घर घर दाउने, तपाईँहरू आफै विचार, त्यस कारणले म यहाँभन्दा बढी नबोलौँ। तर नेपाली सेनाको पक्षमा म के भन्न चाहन्छु भनेदेखि अहिले पनि मलाई के लाग्छ भनेदेखि नेपाली सेनाको सिटिङ प्रधान सेनापतिले, बहालवाला प्रधान सेनापतिले आह्वान गरेको अवस्थामा सम्पूर्ण नेपाली सेनाका बहालवाला त यसै छन्, रिटायर भएका मान्छेहरू पनि उसको पछाडि उभिन्छन्। यदि त्यो आह्वान जनता र देशको पक्षमा हुन्छ भनेदेखि, प्रजातान्त्रिक पद्धतिको पक्षमा हुन्छ भनेदेखि, पार्लियामेन्टले बनाएको कानुनको पक्षमा हुन्छ भनेदेखि त्यो चाहिँ मलाई एकदमै पूर्ण विश्वास छ। र म एज एन इन्डिभिजुअल म चाहिँ 24 घन्टा त्यसको पछाडि त्यो प्रधान सेनापति जोसुकै होस् त्यो प्रधान सेनापति, योभन्दा मभन्दा पछाडि दुईवटा प्रधान सेनापति के अरे रिटायर भइसक्नुभयो र दुइटै प्रधान सेनापतिको पक्षमा कानुन बमोजिम उनीहरूको त्यस बेलाको चाहिँ नियम कानुन, त्यस बेलाको सिनियरिटी, त्यस बेला क्वालिटी अनुसार भएका हुन् उहाँहरू है। र हाम्रो प्रेसिडेन्ट हाम्रो चाहिँ आर्मीको चाहिँ एउटा चाहिँ परम्परा अनुसार भएको हुनाले त्यो दुइटैलाई मैले पब्लिकली यस्तै फोरमहरूमा यस्तै च्यानलमा मैले पब्लिकली दुइटैको पक्षमा मैले बारम्बार बोलिराखेको कुराहरू हो र मेरा भित्री कुराहरू जे सुकै भए पनि त्यसमा चाहिँ म प्रतिबद्ध छु।
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
यहाँले नेपाली सेनामा 43.5 वर्ष जुन काम गर्नुभयो, तपाईँ लप्टनबाट सुरु गर्नुभयो, लप्टनबाट सुरु गरेर प्रधान सेनापति हुनुभयो।
हजुर, लपटनमा
त्यो एउटा त 2-3 वर्ष त्यतिकै हाहुमा यङ एजमा गयो भने 40 वर्ष त कम्प्लिटली यो एउटा गौरव गर्व सबै कुरा रगत रगतमा रह्यो। त्यस्तो त्यो 40 वर्षमा ठ्याक्कै पात्र त कति भन्नु उपयुक्त होला नहोला, अब विभिन्न ढङ्गले नेपाली सेनालाई वा नेपालको आर्मीलाई खास किसिमको पोलिटिकल इन्ट्रेस्टमा प्रयोग गर्ने असंवैधानिक खालका संविधानभन्दा बाहिरबाट नि आफूलाई प्रयोग गर्न खालले कहिले त्यस्ता घटना भए?
होइन, त्यो त मेरै पालामा पनि त त्यो उद्देश्य त त्यही नै थियो होइन, त्यो पनि त्यो उद्देश्य त त्यही नै थियो।
त्यो क्लाइमेक्स भयो, त्यो क्लाइमेक्स भयो। त्यसभन्दा पहिलाको
अब अहिले पनि अब यो प्रजातान्त्रिक करण भनेको नै मलाई के लाग्छ भनेदेखि इन्क्लुसिभ भनेको समावेशी भनेको के आर्मीलाई नै भागभन्डा गर्नुपर्छ भन्ने त होला नि होइन।
डिभाइडेड गर्ने
त्यसै कारणले मैले त्यो इस्युहरूलाई बारम्बार उठाइरहेको होइन। त्यो भन्दाखेरि मैले चाहिँ संविधानलाई नमान्ने, कानुन नमान्ने भन्न खोजेको होइन, तर यो चाहिँ संसारमा काहीँ पनि हुँदैन। किनभने त्यो इन्स्टिट्युसन यस्तो इन्स्टिट्युसन हो जसले पार्लियामेन्टले, इलेक्टेड पार्लियामेन्टले बनेको कानुन अथवा त्यसबेलाको चलन चल्तीको कानुनलाई मानेर बसेको हुन्छ,
चालु मौजुदा कानुनलाई मानेर बसेको
भनेपछि त्यसमा अब के प्रजातान्त्रिकरण भन्ने, समानुपातिक के के इत्यादि भन्ने, के त भागभन्डा गर्ने, अब त्यो मधेसी पार्टीलाई यति, के अरे नेपाली कङ्ग्रेसलाई यति, जातिलाई यति, जनजातिलाई यति भन्ने संसारमा काहीँ पनि हुँदैन।
जनजातिलाई यति, अर्कोलाई यति।
फलानु जात जातिलाई यति, फलानु धर्मलाई यति भन्ने संसारमा मैले पनि भने ठाउँ ठाउँमा मैले ओपनली नै अस्ति दिल्लीमा नि भने, हाम्रो चाहिँ फर्मर के अरे परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी, अरू अरू पनि त्यहाँ विज्ञहरू हुनुहुन्थ्यो, त्यहाँको गृहमन्त्री पनि हुनुहुन्थ्यो। मैले भने संसारमा कहाँ छ मलाई देखाइदिनुहोस् यस्तो कन्ट्री जुन देशमा आर्मी चाहिँ भागभन्डाको उसमा चाहिँ समानुपातिक, इन्क्लुसिभ, प्रजातान्त्रिकरण गर्नु छ कहाँ हुन्छ। र मैले त्यस बेलामा पनि मेरै पालामा पनि मैले धेरै आर्मी चिफहरूसँग, अब आजकल त सजिलो छ नि, टेलिफोन छ, ऊ छ, कुरा गर्न पाइन्छ। मैले भने मलाई एक्जाम मेरो आर्मीलाई चाहिँ प्रजातान्त्रिकरण गर्ने भनेर भनिराखेका छन्, तपाईँहरूको आर्मीमा तपाईँको हेड अफ the स्टेटले, हेड अफ the गभर्मेन्टले प्रजातान्त्रिकरण गर्नु पऱ्यो ए चिफ भन्यो भने तपाईँ के जवाफ दिनुहुन्छ? मलाई त्यो यस्तो भनिराखेका छन् भनेर मैले सोध्थेँ उहाँहरूलाई, कोही हाँस्थे, कोही चाहिँ हे त्यो हुनै नसक्ने कुरा कसरी। त्यस कारणले you stick to your constitution भन्ने साथीभाइहरूका सल्लाहहरू हुन्थे। सो अब यसमा अब यहाँभन्दा बढ्ता व्याख्या विश्लेषण गर्ने भन्ने कुराहरू
होइन, अझ मैले सोधेको के थियो भने चिफ साहब, जस्तो हामी कहाँ के भने त्यो को चर्चामा छ अथवा कुन शक्ति छ त्यो शक्तिलाई प्रयोग गरेर अथवा त्यसलाई भनाएर त्यसबाट केही प्राप्त गर्ने भन्ने खालका अनेक खेल चलिरहन्छ।
बुझेँ। अब यो एउटा सुभाजी म
जस्तो कहिलेकाहीँ हामी कहाँ के चल्छ भने ल प्रधानमन्त्रीका लागि लबिङ गर्दैनौँ भनेर मानिसहरू मिडियामा समेत जान्छन् भन्ने जस्तो जोक पनि चल्छ। भने जस्तै जुन सेना त सबभन्दा ठुलो ब्याकबोन नै भयो, नेसनको ब्याकबोन भयो, राष्ट्रको ब्याकबोन भयो, त्यसकारण त्यसको प्रधान सेनापतिले वा त्यसका सेनाका खास किसिमका कमान्डरहरूले चाहिँ शक्तिको जुन केन्द्र हुन्छ त्यहाँनिर चाहिँ केही लबिङ गरिदिए भयो भने म यो हुन्थेँ भन्ने खालले कहिले भनेको सेनाबाट पनि केही फेभर लिनका लागि राजनीतिक सत्तामा बसेका मानिसहरूले प्रयोग गर्थे गर्दैनथे भन्ने खोज जान्न खोजेँ।
होइन, मैले मेरो अटोबायोग्राफीमा पनि लेखेको छु, मैले त्यसलाई अलिकति सायद व्याख्या गरेर अङ्ग्रेजी भर्सन हो। त्यस बेलामा एकपल्ट अब त्यस बेलाकै अब अल पावरफुल प्रधानमन्त्रीले पनि त्यो चाहिँ भित्र इन्टेन्सनली उहाँले भने जस्तो लाग्दैन, तर वाक्क ब्याक्क दिक्क भएर केही नलागेपछि जेसुकै होस् भन्ने त्यो मुडमा पुग्नु भएको हो कि जस्तो मैले लेखेको छु नि है। उहाँले भन्नुभयो के इच्छा लाग्छ गर्नुहोस्, भोलि म सपोर्ट गर्छु भन्नु। अनि मैले भने सर म give me a night, I think over it and come back to your report भनेर म हिँडेको छु नि त्यसै बेला। अब यस्ता कुराहरू बेला बेलामा नभएका होइनन्। र अर्को कुरा चाहिँ मेरै पालामा पनि अब मान्छेहरूले वीरभोग्या वसुन्धरा होइन, मान्छेहरूले मैले किताबमा लेखाएको छु, मैले कति मान्छेहरूले आएर चाहिँ 10-8 जना बसे गफसफ गरे उ गरे, ल अहिले ठोक्नु पऱ्यो, भोलि नै ठोक्नु पऱ्यो, हुनै गर्नु पऱ्यो, के हेरिराखे यत्रो भने। अब मैले त दुई चारजना मान्छेले भनेको भरमा नै म देखिरहेको छु, त्यत्रो 200-300 वर्षको इतिहास बोकेको, त्यत्रो चाहिँ नैतिक शक्ति भएको चाहिँ एउटा इन्स्टिट्युसन अथोरिटी भएको संस्था चाहिँ हिँडिराखेको छ।
अथोरिटी प्रयोग गरेको, प्राधिकार प्रयोग गरेको संस्था,
म चाहिँ आर्मी अहिलेको संसारमा युनिफर्म लगाएको मान्छेलाई टिभीमा पोलिटिकल रूपमा हेर्न कोही पनि चाहँदैन। यो वास्तविकता हो है, यो संसारको वास्तविकता एउटा त्यो।
यो संसारको वास्तविकता।
अर्को नेपालको भौगोलिक अवस्था है, नेपालको भौगोलिक अवस्था मलाई लाग्छ आर्मीका मेजरभन्दा माथिका र कैयौँ अहिलेका त क्याप्टेनहरू पनि एमए पास गरेका हुन्छन्, अब पिएचडी होल्डर छन् अहिले कति, उनलाई नेपालको भौगोलिक अवस्था, यहाँको हाम्रो जियो पोलिटिकल लोकेसन राम्रोसँग थाहा छ, हाम्रा भौगोलिक रेस्ट्रिक्सन्सहरू राम्रोसँग थाहा छ। त्यस कारणले उनीहरूले यस्ता किसिमका चाहिँ उठफट्याङ कुराहरू गर्लान् जस्तो मलाई चाहिँ लाग्दैन। एउटा पक्ष त्यो भयो। अर्को पक्ष चाहिँ मैले त्यो किताबमा पनि लेखाएको छु। त्यसो भए तपाईँहरूले ठाउँ ठाउँमा, त्यहाँ किताबमा त मैले चाहिँ ठाउँ ठाउँमा भनेको छु, मैले चाहिँ बालाजु चोकमा, बानेश्वर चोकमा, चाबेल चोकमा, के अरे बसन्तपुर चोकमा चाहिँ 50-60 हजार मान्छे निकाल्नुहोस् नि त, अनि बिबिसी र सिएनएन त आएर हेर्छन्, हाम्रा जनताले पनि देख्छन्, and then I will start thinking on it भनेको छु मैले होइन।
थिएन।
वीरभग्या वसुन्धरा के हेर्नुहुन्छ तपाईँ भन्दाखेरि होइन। र लास्टमा म रिटायर हुने बेला पनि मैले के भनेको छु भने त्यो किताबमै लेखाएको छु मैले, 10-8 हजार मान्छे ल्याएर, 10,000 12,000 10-8 हजार के भनेको छु मैले, मान्छे ल्याएर शशि भवन भनेको त्यो आर्मी चिफको अफिसियल रेसिडेन्ट, त्यसमा आएर चाहिँ ढुङ्गामुढा गरेर दुई चारवटा झ्याल फुटाइदिनुहोस् नि त, अनि म बाध्य हुन्छु नि, जनताले यत्रो गरिरहेको छ नि त के भने होइन, त्यस कारणले म बाध्य हुन्छु विचार गर्नलाई।
त्यो आर्मी यसो गरिसके
त्यो नगरिकन 10-8 जना मान्छे दुई चारजना मान्छे आएर भने कराएको भरमा चाहिँ यस्तो स्टेप जुन स्टेपको नतिजा म संसारभर देखिरहेको छु, अफ्रिकामा देखाएको छु मैले, होइन साउथ एसियाको हाम्रो नेबरिङ कन्ट्रिजमा देखिरहेको छु मैले।
यहीँ साउथ एसियामा, बङ्गलादेशमा, श्रीलङ्कामा, पाकिस्तानमा
अब मलाई नै तीको चाहिँ त्यो के अरे जनरल मोइनको त मैले किताबमै लेखेको छु, उहाँसँग मैले 3 घन्टा छलफल गरिसकेँ र बङ्गलादेशको एक्सेसिबिलिटी हेर्नुहोस् तारङतर्फ, हाम्रो एक्सेसिबिलिटी हेर्नुहोस्, हाम्रो म्यानुभरेबिलिटी हेर्नुहोस्, उसको हेर्नुहोस्। त्यो देशमा त उसलाई 6 महिना टिकाउनलाई कत्रो गाह्रो, बल्ल बल्ल चुनाव गरेर जिम्मा दिएर म हिँडेँ भनेर भनिरहेको छन्। अनि म रुक्माङ्गद त्यति मूर्ख जस्तो लाग्छ मान्छेलाई कि म चाहिँ त्यस्तो चाहिँ गर्दै हिँडौँ भनेर। त्यस कारणले उनीहरूले प्रयोग गर्ने एउटा शक्तिलाई प्रयोग गर्ने स्वाभाविक कुरा हो। खास गरेर यो मलाई त धेरै जसो चाहिँ भने ठेक्कापट्टाको विषयमा उसको यो हेरिदिनु पऱ्यो भन्ने, ऊ गरिदिनु पऱ्यो भन्ने, अनि ठुला बडाका नाम लिएर आउने मान्छेहरू, ठुला बडाका नाम लिएर आउने भने अब नियमअनुसार छ भने गरिदिने हो, नियममा छिर्यो भने, नियममा छिरेन भने मैले त्यसमा प्रधान हजुर यो त नियममा नछिर्ने रहेछ, म सक्दिनँ भनेर भन्ने। अब त्यसमा कसैलाई चित्त बुझ्न सक्छ, कसैलाई चित्त नबुझ्न सक्छ। त्यस बेलाकै पारमा भएका मान्छेहरूलाई पनि मैले कैयौँ कुरा त उनीहरूलाई गएर हजुर यो चाहिँ हुन सक्दैन, I can't do it, I'm sorry भनेर मैले भनेको छु। त्यसमा कैयौँलाई चित्त नबुझेको पनि हुनसक्छ होइन मान्छेलाई। र अब हाम्रो त फेरि अब अलिकति यो केही केही पोलिटिसियनहरू त तपाईँहरूले देख्नु भएको छ, त्यो टिभीको स्क्रिनमा आधा भागमा हिजो उहाँले बोलेको कुरा भक्सपप आइरहेको छ, अर्कोपट्टि उहाँ बोलिराख्नु भएको छ, त्यो मैले बोलेको छैन, पत्रकारले बङ्ग्याइदिएछ भन्नुहुन्छ होइन। यो अहिले त एउटा चाहिँ नर्मल कुराहरू भइराखेको छ।
फेसन जस्तो, नर्मल कल्चर जस्तो बन्न थाल्यो, खतरा छ।
त्यस कारणले अब यस्तो विषयमा अनि यही समाजमा बस्ने नेपाली सेना पनि अब एउटा दाजु आर्मीमा हुन्छ, एउटा पुलिसमा हुन्छ, एउटा चाहिँ सशस्त्रमा होला, एउटा पोलिटिसियन होला, एउटा आइएनजिओ काम गरे होला।
निजामतीमा होला, अर्को केसमा होला।
अब त्यो मान्छेलाई त्यसको इन्फ्लुएन्स पर्ने भन्ने कुरा स्वाभाविक हो, तर त्यस बेलाको नेतृत्वले त्यसलाई कसरी सम्हाल्न सक्छ त्यो चाहिँ एउटा च्यालेन्ज पनि हुनसक्छ। त्यस कारणले तलदेखि माथिसम्मको मान्छेलाई कसरी एउटा चाहिँ एक ठाउँमा उभिएर त्यो कानुनभित्र, त्यो अनुशासनभित्र, त्यो संवैधानिक परिधिभित्र राख्ने भन्ने एउटा नेतृत्वलाई थर्ड वर्ल्ड कन्ट्रिजहरूमा सायद च्यालेन्ज भइ नै रहन्छ होला जस्तो लाग्छ मलाई। र इभन डेमोक्रेटिक ठुल्ठुला एडभान्स डेमोक्रेसीमा पनि अहिलेको सन्दर्भमा आर्मी चिफ, एउटा सेक्युरिटी चिफ चाहिँ he does not get involve into politics, but he should know the politics होइन।
उनीहरू त पोलिटिक्स त्यो कसरी काम गर्न सक्छ
त्यो नभए त he can not function. त्यस कारणले यो कुरामा अहिलेको नेतृत्व चाहिँ एकदमै एवार छ भन्ने मलाई लाग्दछ। त्यस कारणले यस्ता चाहिँ फेरि फेरि पनि आउन सक्दैन यस्ता इन्फ्लुएन्सहरू।
त्यो त सधैँभरि नै।
आर्मीले आफ्नो उसमा भयो भनेदेखि चाहिँ म चाहिँ एउटा पावरमा पुग्न सक्छु, गर्न सक्छु। यी पोलिटिकल इन्ट्रेस्टहरू र हाम्रो कन्ट्रीमा त यो ट्रान्जिसनल पिरियड भन्छौँ अझै पनि, र हाम्रो पोलिटिक्स चाहिँ एउटा स्थिरता र स्थायित्वपट्टि जान नसकुन्जेलसम्म अब जबसम्म अथवा भागभन्दा अथवा जबसम्म मैले भन्नुपर्दाखेरि म शिवजी के भनौँ भनेदेखि हाम्रो पोलिटिकल पार्टीमा थ्रेसोल्ड भन्ने चिज छैन। That is the major setback in a constitution भन्ने मलाई लाग्छ।
अब political system,
र मलाई के लाग्छ भने इन्डिभिजुअली स्पिकिङ एकदम प्योरली नेपालको शुभचिन्तक हेर्ने नाताले 10% थ्रेसोल्ड हुनैपर्छ। त्यो भयो भनेदेखि के हुन्छ भनेदेखि यहाँ धेरै ठुला पार्टीहरू, दुई तिनवटा पार्टीहरू हुन्छ र मेजोरिटी एउटा संविधान हुन्छ। किनभने डेमोक्रेसीमा तिनवटा फन्डामेन्टल इन्स्टिट्युसनहरू, एउटा लेजिस्लेचर, एउटा चाहिँ एक्जिक्युटिभ र judiciary, तिनवटा।
executive, judicial,
अनि त्योभित्र अनिखेर ट्रान्सपरेन्सी, एकाउन्टेबिलिटी, मेरिटोक्रेसी आउने त्योभित्रका फेरि व्याख्या विश्लेषणका कुराहरू त्यो छँदैछ।
अरू
त यो तिनवटा इन्स्टिट्युसन कस्तो हुनुपर्ने रहेछ भन्ने मेरो विचारमा है, त्यो लेजिस्लेचर चाहिँ उसले चाहिँ देशको अवस्था हेरेर, भित्री बाहिरी कुराहरू हेरेर, जनताको चाहना इच्छा त्यसको प्रेसर हेरेर कानुन बनाउने रहेछ त्यसले।
समग्र
र त्यो कानुन बनाउँदाखेरि त्यहाँ चाहिँ थम्पिङ मेजोरिटी भयो भनेदेखि त्यसलाई समस्या परेन, त्यो जनताको चाहना अनुसार त्यसले कानुन बनाउँछ।
हो बनाउन सक्ने भयो।
अब अहिले हाम्रो चाहिँ यो चाहिँ हङ पार्लियामेन्ट भएको हुनाले कुनै पनि कानुन अहिले नै हेर्नुहोस् न, अहिले हेर्नुहोस् एउटा चाहिँ यो सुनवाई समिति बनाउनको लागि त्यो पनि भइसकेको छैन।
अहिले त सबभन्दा ठुलो दशा चाहिँ सुनवाई समिति समेत ठ्याक्कै भइसकेका छैन, कारण त
किन त 31वटा पार्टीहरू छन् पार्लियामेन्टभित्र, 100 एन्ड बाबुरामजीको शुद्ध गरेर अहिले 181 रजिस्टर्ड पोलिटिकल पार्टिजहरू यो देशमा भइसक्यो नेपालमा।
सबैलाई त्यहाँ बस्नु छ। पोलिटिकल पार्टी रजिस्टर्ड नि
हेर्नुहोस् है, तपाईँ विचार गर्नुहोस् कति कति समस्या छ। त्यस कारणले मैले थ्रेसोल्डको कुरा हेरेको। त्यो भएपछि there is going to be no hung parliament. अर्को कुरा हाम्रो चाहिँ यो चाहिँ के भन्छ यो प्रपोर्सनल इलेक्सनको कुरा। प्रपोर्सनल इलेक्सन कन्सेप्टमा it's very good for country like Nepal. तर मैले हेर्दाखेरि के देखियो भनेदेखि चाहिँ त्यो प्रपोर्सनल इलेक्सनको नामबाट हामीले के गर्यौँ त? बहिनी ल्यायौँ, ज्वाइँ ल्यायौँ, भान्जा भान्जी ल्यायौँ, श्रीमती ल्यायौँ, बुहारी ल्यायौँ, मित छोरा मित भाइ इत्यादि ठेक्दा पद्दा अथवा मास्टरहरू, प्रिन्सिपलहरू, व्यापारीहरू हामीले ल्याएर राख्यौँ।
भतिजा ल्यायौँ, बुहारी ल्यायौँ, ठेकदार, व्यापारी।
त्यो किन राख्यौँ त भन्दा मैले भनेको ठाउँमा सही गर्नको लागि ल्याएर राखेँ, होइन। र त्यसैको नाउँमा यहाँ अब मैले यो सांसदजीहरूलाई मैले चाहिँ with due respect to all the सांसद इन अ पार्लियामेन्ट म के भन्छु भनेदेखि कन्स्टिट्युसन लेख्ने ठाउँमा, संविधान बनाउने ठाउँमा त संविधान विज्ञहरू हुनुपर्छ, होइन र? यो स्वाभाविक कुरा होइन।
हो।
तर त्यहाँ कस्ता कस्ता मान्छे छन्? कैयौँ मान्छेहरू स्कुलै नगएका मान्छेहरू छन्, 12 खरी नपढेका मान्छेहरू हुनुहुन्छ, होइन
भन्दा प्रोपोर्सनल सिस्टम जुन उद्देश्यले भनिएको थियो त्यो त पहिलो गाँसमै
होइन। त्यसले गर्दाखेरि उहाँले कन्स्टिट्युसन लेख्नुहुन्छ, कानुन बनाउँछु भन्नुहुन्छ, कसले पत्याउने? भनेपछि उहाँलाई त्यसैले भाग बना एजुकेसन दिनु पर्यो भन्न खोजेको मैले। उनीहरूलाई त एजुकेसन शिक्षित बनाउनु पर्यो नि। र प्रोपोर्सनल यो राख्नै पर्यो भने माथिल्लो हाउसमा राख्दै पनि हुन्छ नि, राख्नै पर्ने हो भने माथिल्लो हाउसमा राख्दै हुन्छ, ल ठिकै छ। त्यसैले हङ पार्लियामेन्ट भएन भने त्यो कानुन बनाउन सजिलो हुन्छ त्यसलाई। र त्यो बनाएको कानुनलाई लागू गर्ने एक्जिक्युटिभ, त्यो कानुन इन्फोर्स गर्नलाई एक्जिक्युटिभमा नि कोलिसन भएन भनेदेखि त राम्रोसँग त्यसलाई चाहिँ देशको आवश्यकता जनताको चाहिँ डेलिभर गर्नलाई सजिलो भयो है।
छैन र गर्न सक्छु भने
4 वर्षको लागि, 4 वर्ष त्यसले राम्रो काम गरेर 5 वर्ष गरेर जनताले लहटिहाल्छ नि, फेरि छँदैछ नि त्यो, सधैँ बस्ने किलो मात्र बस्ने त होइन नि त्यो त, होइन।
फेरि
त्यस कारणले त्यो हुनुपर्छ, हङ पार्लियामेन्ट कोलिसन गभर्मेन्ट हुनु भएन। र त्यो गभर्मेन्टमा फेरि कस्तो हाम्रो चाहिँ देशमा के हुनु पऱ्यो भनेदेखि त्यो सांसद नै मिनिस्टर हुनु भएन, त्यो धामी पनि आफै बोक्सी पनि आफै भयो है। त्यस कारणले त्यो सांसद त कानुन बनाउने हो, कानुन लागू गर्ने क्षेत्रमा चाहिँ विज्ञहरू ल्याएर राख्ने, गृहमन्त्री, अर्थमन्त्री, परराष्ट्र मन्त्री, रक्षा मन्त्री, विज्ञहरू ल्याएर राख्थ्यो।
एक्सपर्ट जो जस्तो।
त्यसले 4 वर्ष या 5 वर्ष आफ्नो विज्ञताको आधारमा कुनै पोलिटिकल पार्टीको इन्ट्रेस्ट नहेरिकन, कुनै कार्यकर्ताको इन्ट्रेस्ट नहेरिकन, भोलि इलेक्सनलाई मध्यनजर नराखिकन त्यसले डेलिभर गर्छ, त्यसले कानुन अनुसार डेलिभर गर्छ, होइन। डेलिभर गरेन भने हाम्रो पार्लियामेन्ट्री सिस्टममा प्रधानमन्त्री या क्याबिनेटले त्यसलाई खस्छ, सिम्पल, होइन। त्यस्तै एम्बेसडरको कुरा ल्याउनुहोस्, अनि उनीहरूको चाहिँ के एउटा पिपा हुनलाई चाहिँ अनेक यति भारी बोक्नुपर्ने, यति चाहिँ वेट उठाउनु पर्ने, यति पढेको हुनुपर्ने, यति जाँच पास गर्नुपर्ने, मेडिकल पास गर्नुपर्ने इत्यादि हुन्छ। पोलिटिसियनलाई केही चाहिँदैन, एम्बेसडर हुन केही चाहिँदैन,
तर चिफ साहब यहाँले जे भनिराख्नु भएको जस्तो आज थ्रेसहोल्डको कुरा यहाँले 10% भन्नुभयो, दसैँ त केवल 1.5% भन्दा पनि पार्टीहरू मानिराखेका छैनन्।
होइन। त्यही त
जुन सांसद कमसेकम मन्त्री नहोस्, मन्त्री विज्ञ होस् भनेर हामीले पटक पटक भन्यौँ, नेपालका सबै मान्छेले भने। तर यो संविधान व्यवस्था के गरियो भने सांसद बाहेक अरू मन्त्री चाहिँ नहोस् भनियो।
हो, त्यही त। र मैले भर्खरै पनि म नामै लिउँ
भन्दा तपाईँको दिशा चाहिँ के प्रेसिडेन्सियल सिस्टम राम्रो भन्नेमा हो?
होइन, प्रेसिडेन्सियल या प्राइम मिनिस्टेरियल जे गरे पनि अब अरू देशमा नि ठुल्ठुलो डेमोक्रेसीमा तपाईँहरू हेर्नुहुन्छ नि, हामी हेरिराखेका छौँ नि, त्यहाँ चाहिँ के हुन्छ जस्तै एम्बेसडर भागभन्डाको उसमा आउँदैन, उसको खुबीको कारणले त्यो देशको अवस्था बुझ्न सकेको र आफ्नो नेसनल इन्ट्रेस्टलाई अझ प्रभावकारी बनाउनको लागि त्यो एम्बेसडर खटाउँछ।
खुबीको आधारमा भनेर
जस्तै अमेरिकामा अब कति 8-9 महिनामा प्रेसिडेन्ट चेन्ज हुनुहुन्छ, सायद धेरै देशका एम्बेसडर त्यही नै रिटर्न हुन्छ, होइन।
ती यथावतै हुन्छ।
र ती एम्बेसडरहरू कुनै पोलिटिकल पार्टीका, कोही पोलिटिकल पार्टीका हुनुहुन्छ, कोही नन पोलिटिकल, कोही प्रोफेसनल हुनसक्छ, होइन। तर त्यो देशको विद्वताको भरमा त्यो चाहिँ एम्बेसडर हुन्छ त्यहाँ, होइन। हाम्रो त भागभन्डामा भयो यहाँ, होइन। त्यस कारणले मैले अस्ति एकजना ठुलो पोलिटिसियन कानुन यो संविधान बनाउने ठुलो हात भएको मान्छे एयरपोर्टमा मैले यी सबै कुरा राखेँ। भन्दाखेरि चिफ साहब तपाईँले भनेको कुरामा यति उ गर्ने पनि कुरा छैन, तर त्यही भइरहेको छ त हजुरहरू हो नि त बनाउने त, निर्णयकर्ता त हजुरहरू तपाईँहरू हो नि त। त्यस कारणले देशको हितलाई मध्यनजर राख्ने भने त यी कुराहरू गर्नु पऱ्यो नि। देशको हितको मध्यनजर देश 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 जनता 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 भनेर रात दिन हामी भाषण चाहिँ गर्ने, तर यी कुरा देशको हित केमा छ त भने त्यसमा त सबै पोलिटिकल पार्टी त एउटा कन्सेन्समा त आउनु पऱ्यो नि, होइन। राष्ट्रिय मुद्दाहरूमा, राष्ट्रिय मूलनीतिहरूमा, राष्ट्रिय सुरक्षा नीतिमा त हरेक नेपालीहरू एक ठाउँमा नेताहरू खास गरेर जसको हातमा डाडु पनि हुन्छ, जसले डिसिसन गर्छन्, जसले कलम लिएर सही गर्छन् यस र नो भन्ने, तिनले त एउटा चाहिँ कन्सेन्समा त आउनु पऱ्यो नि।
डिसिजन गर्न सक्छ
हरेक देशमा हुन्छ, पाकिस्तानमा हुन्छ, त्यही इन्डियामा या चाइनामा त्यहाँको मान्छे नेताहरू यहाँ आउँदाखेरि व्यक्तिगत इस्यु लिएर आउँदैन नि यहाँ, आफ्नो देशको इस्यु उनीहरू परराष्ट्रमा जान्छन्, रक्षा मन्त्रालय जान्छन्, पिएमओ अफिसमा गएर छलफल गरेर नेपालमा जाँदा कुन इस्युमा के के कुरा गर्ने भनेर त्यो सबै समग्र बुझेर अनि नेसनल इस्युका कुराहरू गर्छन्।
संसार संसार
तर हाम्रो यहाँ नेताहरू जाँदाखेरि त्यो व्यक्तिगत भएर जानुभयो, उहाँहरू त व्यक्तिगत जानु भएर जानुहुन्छ। अब यहाँ चाहिँ जताभावी चाहिँ बोल्नुहुन्छ, उसमा चाहिँ के भन्छ पब्लिकले चाहिँ हामी साइकल चढ्छौँ भन्नुहुन्छ, के भन्नुहुन्छ, ल साइकल चढ्यो नि त भनेर नि देखाइदिन्छ। त्यस कारणले यस्ता फाचेफुचे कुराहरू ठुल्ठुलो मान्छेहरूले गर्न राम्रो हुँदैन, त्यसले गर्दाखेरि देशलाई असर पर्छ, जनताले दुःख पाउँछन् भन्ने कुरा हामीले देखिरहेका छौँ। अब अहिले नै प्रधानमन्त्रीज्यूले घोषणा गर्नुभएको छ असारभित्र सम्पूर्ण 8 लाख 9 लाख मान्छेलाई म छानामुनि राख्छु भन्नुभएको छ।
छान छान छान
भगवान्ले त्यो पुर्याइदेऊन्, पशुपतिनाथले त्यो चाहिँ एकदम चाहिँ पुर्याइदेऊन् हुन्, तर कति सम्भव छ र यो वर्ष दिनमा के के भयो त?
हामी सबैले भनेकै त्यही हो कुरा त।
त्यतातिर हेऱ्यौँ हामी अहिले आइएनजिओ र एनजिओले काम गर्न पाइरहेको भनेको छैनन्, कतिले आइएनजिओ र एनजिओले चाहिँ सरकारलाई थाहा छैन, आफ्नो मन परी गरिरहेका छन्। भनेपछि अहिले नै म आउँदाखेरि पेट्रोलको लाइन यत्तिकै छ, डबल पेट्रोल आइरहेछ, डबल ग्यास आइरहेछ भन्छन्, ग्यास नपाएर कराइरहेका छन्।
लाइन छ अझ पनि।
मेरै घरमा चाहिँ ग्यासको लागि कति चाहिँ दौडधुप गर्नुपर्छ, पेट्रोल डिजलको लागि लाइन, त्यो पेट्रोल त्यो डिजल कहाँ जान्छ त? यही देशभित्र होला। त्यो खोजी गर्ने काम कसको त? तपाईँको हो, मेरो हो, या पारमा बस्ने सम्बन्धित अधिकारीहरूको हो, त्यो निर्णयकर्ताहरूको हो त? निकाल्नु पऱ्यो नि त त्यो। त्यस कारणले प्रजातान्त्रिक पद्धति भनेको के रहेछ भनेदेखि शुभजी, यदि मैले यति अलिकति पनि बुझेको रहेछ भने it is a trust established between the government and the governed. पब्लिकले, जनताले मेरो नेता individually I don't like him but he is my prime minister, he is my president, त्यो गौरव हुन्छ नि, त्यो एउटा यो मेरो हो भन्ने हुन्छ नि, त्यो प्राइड के भन्छ, त्यो स्पिरिट डिको भन्छ, त्यसमा गौरव गर्ने हुन्छ नि, त्यो इस्ट्याब्लिस यहाँ हुन सकेन। त्यस कारणले कुनै पनि जनताले कसैले पनि पत्याइरहेको छैन, ए बकमभुसी कुरा, राम्रै कुरा गरेको भए पनि यो डेलिभरी नहुन्जेलसम्म जनताले पत्याएन।
मान्छे कोही पताउनेवाला छ, पताउनेवाला छैन।
त्यस कारणले अब डेलिभरी गर्नलाई के गर्नु पऱ्यो भनेदेखि अब हाम्रो नेताहरूजीहरूले हामीले के भन्छौँ उहाँहरूले भनेदेखि अब यति पुल बनाइन्छ, यति कुलेसो, यति बाटोघाटो, यति हस्पिटल, कलेज, क्याम्पस, स्कुल बनाइँदैछ होइन, यहाँ गएर जनतालाई हामी यस्तो यस्तो गर्छौँ, उस्तो गर्छौँ, यति आवश्यक भन्नुहुन्छ। अब त्यो होइन कि उहाँहरूले अब के भनेर देखाउनु पऱ्यो जनताले विश्वास गर्नु लागि भने हामीले इलाममा यतिवटा हस्पिटल बनायौँ, दार्चुलामा यतिवटा बाटो, यतिवटा पुल बनायौँ, दार्चुलामा यतिवटा स्कुल बनायौँ, दार्चुलामा अब आउने खडेरीको लागि हामीले यति अन्नपात पुर्याइसक्यौँ हामीले, अब त्यहाँ जनता खानाले मर्दैनन्।
फलाना ठाउँमा यतिवटा स्कुल बनायो,
ताप्लेजुङमा हामीले चाहिँ यति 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 गऱ्यौँ, त्यहाँ यस्तो भयो, हस्पिटल बनिसक्यो, त्यहाँ औषधि पुगिसक्यो, त्यहाँ नुन तेल पुगिसक्यो, चिनी पुगिसक्यो, होइन पुगिसक्यो भनेर पुग्यो भनेर त्यो भन्यो भने जनताले अनिखेर देख्छन्, भोग्छन्, सुँघ्छन्, अनुभव गर्छन् अनि पत्याउँछन्।
जे चाहिने त्यो पुगिसक्यो भने।
त्यो नहुन्जेल अब जनताले भाषण खाँदा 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 वाक्क ब्याक्क दिक्क भइसके, त्यसमा यो जनताले पत्याइरहेका छैनन्। त्यस कारणले मेरो शुभकामना छ निर्णयकर्ताहरूले अब यो भन्ने मौका दिउन् जनतालाई, ए इलाममा त यस्तो भएको रहेछ भाइ, यति बाटो बनेछ, यति बार प्रधानमन्त्रीले यस्तो भन्नुभएको छ, फलाना मन्त्रीले यस्तो भन्नुभएको छ, त्यहाँ त भएछ, अब दार्चुलामा पनि त हुन्छ नि यार, त्यहाँ भए त यहाँ पनि त अलिक पछि होला, तर हुन्छ नि, अब त यी सुरु भयो नि। त्यो अवस्था आउनु पर्नको लागि अब नेसनल इस्युजहरूमा राष्ट्रिय कन्सेन्सस हुनु पर्यो, सबै तराईका बाददेखि लिएर दुनियाँभरदेखि लिएर। र यही तराईको उसमा मुद्दामा त्यो 16 बुँदे भयो,
ठ्याक्कै म आउँदैछु साहब। जस्तो यहाँले अगाडि पनि पटक पटक सङ्केत गर्नुभयो नेपालको जियो पोलिटिकल सिचुएसन र जियो स्ट्राटेजिकल यसका च्यालेन्ज र जुन लोकेसनमा हामी छौँ यसका दुईवटा जाइन्ट एकदम नेबर नेसन्सहरू जुन आफ्नो रफ्तारमा सबभन्दा चर्को वेगमा दौडिराखेका छन् आफ्नो प्रगतिको शिखरतर्फ, यस्तो परिस्थितिमा जुन यहाँले अगाडि भन्नुभयो नेसनल इन्ट्रेस्ट यस्तो बन्ने कुरा हामीले नेपालमा सबै मानिसहरूले आफू पावरमा नजाने बेलासम्म तपाईँ हामीले यी भने सबै कुराप्रति ऊ एग्री गर्छ, जब पावरमा जान्छ त्यसपछि केही पनि गर्दैन र उल्टो दिशातिर जान्छ। दुर्भाग्य त यही नै हो नेपालको पटक पटक। त्यस्तो परिस्थितिमा हाम्रो जियो पोलिटिकल सिचुएसनका हिसाबले स्ट्राटेजिकल च्यालेन्ज अहिले बढिया छ कि हामी चाहिँ नि ठिक ठाउँमा छौँ?
हामी बढेछ अहिले स्वाभाविक रूपमा बढेको छ।
जस्तो
किन बढेको छ भन्दाखेरि होइन, हामी जति अगाडि जाँदै गर्छौँ, अब हाम्रा दुईवटा हाम्रो सुपर पावर भनेको त हाम्रो नेबर, दुईवटा नेबरै हुन्, बियोन्ड that त अनि पछि आउने कुराहरू हुन्, हाम्रो त इमिडिएट नेबरहरू नै हुन्।
दुईवटा नेबर त्यसपछि यो कुरा आउने
त्यस कारणले यो इमिडिएट नेबरहरूको एउटा चाहिँ कम्पिटिटिभ राइभलरी जुन छ, सुपर पावर हुने होडमा जुन लागेका छन्, एउटा पछि एउटा अगाडि पुग्ला अथवा कति वर्ष पुग्लान्, तर उनीहरूको उद्देश्य त्यही हो भने सेक्युरिटी काउन्सिलको मेम्बर हुने, अब जनतामा संसारमा चाहिँ प्रभाव पार्ने उ गर्ने।
वर्ल्डमा होला।
यो दौडमा लाग्दाखेरि नेपाल जस्तो भौगोलिक अवस्था भएको देशमा जहाँ राष्ट्रिय मूलनीति भन्ने चिज पनि छैन, राष्ट्रिय सुरक्षा नीति भन्ने एउटा मान्यता त्यो पनि छैन र हामी एउटा नेसनल कन्सेन्ससमा राष्ट्रिय इस्युहरूमा पुग्न पनि सकिरहेका छैनौँ। त्यस कारणले त्यहाँका सलबलाउने जुन एजेन्सीहरू हुन्छन् त्यो खासै त्यो राष्ट्रिय एजेन्सी नहोस्, तर त्यहाँ त जस्तै अब त्यहाँ चाहिँ अनेक किसिमका एउटा चाहिँ त्यो चाहिँ प्रोफेसनल राइभलरी भन्ने चिजहरू हुन्छन् होइन, त्यहाँ अनेक किसिमका एजेन्सीहरू फङ्सन गरिरहेका हुन्छन् आफ्नो आफ्नो स्वार्थमा।
अनेक खालका एजेन्सी भन्छ, अनेक खालका अनेक तहका
ती स्वार्थहरूले खेल्ने मौका यस्तो अवस्थामा बढी पाउँछ है।
त्यसले स्पेस बढाउँदै जान्छ।
बढाउँदै जान्छ,
उनीहरूले जति स्पेस बढाउने मौका पाउँछन्, कुन बेला मौका पाउँछ? जब हामी फाट्छौँ। तपाईँ र म एक ठाउँमा बसेर पाँचवटा औँला यसरी छ्या छ्या भयो भने त यहाँ चाहिँ छिर्ने मौका पाएन। यो यसरी मुठी बाँधेर बसेर छिर्ने मौका पाउँदैनन्।
छिद्र भयो,
अनि यसको धक्का पनि एक हानेपछि अलिक बलियो हुन्छ नि। त्यसमा हामी जबसम्म यसरी बस्न सक्दैनौँ त यी समस्याहरू बल्झेर धेरै बल्झेर जान्छन् र यहाँ उनीहरूले स्पेस पाउँदै जान्छन्। किन स्पेस पाउँदै जान्छन् त भन्दैन, उनीहरूले आफ्नो नेसनल इन्ट्रेस्ट त छाड्दैनन्, होइन?
छाड्दैन।
उनीहरूले आफ्नो जहिले पनि सेक्युरिटीका कुरा गरिरहेका छन्, तर नेपालको पनि त सेक्युरिटीको कुरा गर्नु पऱ्यो नि त कसैले। नेपालको सेक्युरिटी छैन, तर नेपालको सेक्युरिटीको कुरा गर्ने कसको जिम्मेवारी? हाम्रो जिम्मेवारी होइन, हाम्रा डिसिसनकर्ताहरूको होइन। त्यस कारणले उनीहरूले आफ्नो आफ्नो इस्युजहरूमा उनीहरूको इस्युलाई पनि मध्यनजर राखेर without hurting the national interest, national security, हाम्रा आफ्नो कुरा पनि उनीहरूसँग गएर राख्न सक्नु पऱ्यो, होइन? त्यसको लागि अध्ययन गर्न सक्नु पऱ्यो। यहाँ एउटा हाम्रा यत्रा चाहिँ रिटायर भएका चाहिँ प्रोफेसनल एम्बेसडरहरू छन्, तिनलाई एउटा जम्मा गरेर चाहिँ एउटा चाहिँ प्रोफेसनल थिङ्क ट्याङ्क राख्दै पनि हुन्छ नि, होइन? तिनबाट त अनेक इस्युमा चाहिँ डिबेट डिस्कसन गरेर एउटा गभर्मेन्टले नै फन्ड गरेर तिनीहरूलाई त्यो राखिदियो भनेदेखि तिनीहरूलाई बेला बेलामा जस्तै अब बेजिङमा हुन्छ, दिल्लीमा हुन्छ, वासिङटनमा, लन्डनमा हुन्छ, हामी कहाँमा किन नहुने? त्यही सन्दर्भमा त्यस्तै एउटा होस् भनेर बेलायतको सहायतामा हामीले चाहिँ नेसनल सेक्युरिटी काउन्सिल सचिवालय खडा गरेको हो। यसलाई मध्यनजर राखेर त्यहाँ चाहिँ हरेक क्षेत्रका त्यहाँ चाहिँ विज्ञहरू ल्याउने, छलफल गर्ने, होइन? विभिन्न इस्युजहरूमा क्याबिनेटले चाहिँ निर्देशन दिए अनुसार, प्रधानमन्त्रीले निर्देशन दिए अनुसार अथवा हामीले नै बाहिरको इस्युमा लगेर उहाँहरूलाई दिने भन्ने त्यो कुरा होस् भनेर त्यो सन्दर्भ गर्न लागेको। त्यो अहिले चाहिँ खास गरेर अब त्यसले चाहिँ गति लिन सकेन, होइन?
त्यो डिफङ्क जस्तो भइसक्यो
अब मेरो पालामा अब म त्यहाँ हुँदाखेरि त्यस बेलाको चाहिँ पोलिटिसियनहरू, त्यस बेलाको चाहिँ अब विभिन्न विज्ञहरू, त्यस बेलाको रक्षा सचिवज्यूहरूको उसले तिनवटा क्याबिनेटलाई हामीले त्यहीँ लगेर ब्रिफिङ गऱ्यौँ। दुईवटा चाहिँ यहाँ चाहिँ वार्ता टोलीहरू पनि त्यहीँबाट ब्रिफिङ हुन्थ्यो, दुनियाँभर हुन्थ्यो, होइन? त्यसको महत्त्व थियो। अब त्यस्तै यो उसबाट त्यो खडा गरेको हो, तर त्यतातिर यो डिसिसनकर्ताहरूको ध्यान गएको अहिले देखिएन।
अहिले। त्यो ध्यान पटक्कै देखिँदैन।
र एडभाइजरहरू पनि कस्ता बस्यो भने आफ्ना आफ्ना मान्छे ल्याएर विज्ञको हिसाबमा भन्दा पनि आफ्नो नजिकको मान्छे, मैले जे भन्छु त्यही मान्ने, होइन?
त्यो ठ्याक्कै पार्टी कार्यकर्ता कि त्यो नाता पर्नु पर्यो कि पार्टीको कार्यकर्ता हुनु पर्यो।
होइन, त्योसँग काम गर्न सजिलो भयो आफ्नो काम गर्नलाई है।
अब त्यो कार्यकर्ता नेताको सल्लाहकार भएपछि के सल्लाह दिन्छ?
त्यस कारणले चाहिँ यस्तो कुराहरूमा चाहिँ डिसिसनकर्ताहरूले एकदमै ध्यान दिनुपर्छ। यदि साँच्चै देशै बनाउने हो भने, नेपाली जनताको भविष्यलाई साँच्चै हेर्ने नै हो भने यसमा चाहिँ अब चाहिँ उहाँहरू परिवर्तन हुनुपर्छ। किनभने उहाँहरू आफू चाहिँ परिवर्तन नहुने, अर्कालाई मात्रै चाहिँ एकदम चाहिँ रूपान्तरित हौ भनेर कुरा मिल्दैन। पहिला उहाँहरू आफै रूपान्तरित हुनु पर्यो। केमा रूपान्तरित हुनु पर्यो त भनेदेखि यो राष्ट्रिय मुद्दाहरूमा, राष्ट्रिय इस्युजहरूमा अब हामी जोसुकै पारमा आए पनि हाम्रो नेपालको नीति यो, सुरक्षा नीति यो, हाम्रो चाहिँ पानीको नीति यो, हाम्रो चाहिँ बोर्डर नीति यो, हाम्रो आर्थिक नीति यो, विकासको नीति यो, हाम्रो चाहिँ के भन्छ यो टुरिज्मको नीति यो, हाम्रो कृषिमा चाहिँ यो, यसमा हामी सबै कन्सेन्सस गरेर ब्ल्याक बोर्डमा राखेको छौँ।
यो विकासको यो
यसमा हामी जोसुकै पावरमा आओस्, हामी यसबाट तलमाथि उठ्दैनौँ। जस्तै म भनौँ हाम्रा छिमेकीहरूले जस्तै अब इन्डियाले काश्मीरको मुद्दामा चेन्ज गर्छ, जोसुकै पावरमा आओस्, भोलि नेपालको नीति चेन्ज गर्छ, उसको आफ्नो स्वार्थ छ, सबैको आफ्नो स्वार्थ हुन्छ।
जसुकै होस् सबैको छ।
त्यो स्वार्थमा ऊ लाग्यो भनेर हामीले रिस गर्ने, डाहा गर्ने कुरा पनि आउँदैन। हामी नै हाम्रो स्वार्थमा लाग्नु पऱ्यो र उसको स्वार्थको साथसाथै हाम्रो स्वार्थ पनि एडभान्स हुनु पऱ्यो। त्यो सक्नको लागि त हामी एक ठाउँमा बस्नुको त्यसको त अल्टरनेटिभै देख्दिनँ म त, त्यो त्यही नै हुन सकिरहेको छैन।
ठ्याक्कै ठ्याक्कै
त्यस कारणले यो गर्नको लागि तपाईँहरू जस्तो मान्छेहरूले पनि विभिन्न कोणबाट उहाँहरूलाई चाहिँ प्रेसर गर्नु।
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
साहब, यो जुन संविधान त्यति ठुलो आशा गरिएको, प्रचार गरिएको, अनेक भएको, यसका आफ्ना पीडा कहर अनेक चिज देशले जे मूल्य चुकाउनु पर्ने त्यो चुकाइसक्यो। र नयाँ संविधान बनेदेखि आजसम्म हेर्दाखेरि हाम्रो नेसनल सेक्युरिटीका हिसाबले, सेक्युरिटी थ्रेटका हिसाबले कसरी विश्लेषण गर्नुहुन्छ?
16 मुद्दे भएको भोलि या पर्सिपल्ट सुप्रिम कोर्टले एउटा डिसिजन निकाल्यो, त्यसको भोलि या पर्सिपल्ट यस्तै यस्तै एउटा च्यानलमा मैले भनेको छु, एक घन्टा त्यहाँ लाइभ सो थियो, मैले भनेको छु। त्यहाँ के भनेको छु भनेदेखि समग्रमा त्यो सायद युट्युबमा अहिले पनि होला, 8-9 वर्षसम्म संविधान नआएर यहाँ आकाश फाटेन, पृथ्वी त चर्केन, पृथ्वी भाँसिएन। अहिले 6-7 महिना नआएर के फरक पर्छ? त्यस कारणले कानुन हिसाबले, लेजिटिमेसीको हिसाबले, संवैधानिक हिसाबले 90% 92% गर्यो त्यो ठिक छ, त्यसमा च्यालेन्ज गर्ने कुरा आउँदैन।
ठिक छ।
बट रियालिटी त अर्कै छ नि।
तराईका जनताहरू तराईका केही नेताहरूले मानिरहेका छैन। त्यस कारणले यो समग्र अब अर्को नेत्र विक्रमजीको वैद्य बाको टोली त भिन्दै छँदै नै छ होइन, यता उभिरहेको छैन, त्यो त्यस्तो एउटा संवेदनशील क्षेत्रका मान्छेहरू मानिरहेका छैनन् र त्यसमा विभिन्न एजेन्सीहरू घुसिरहेका छन् फेरि होइन, अनेक आइएनजिओ एनजिओको नाउँमा, अनेक तारिकको नाउँमा पैसा बोकेर दुनियाँभर घुमिरहेका छन्।
त्यो अलग छ, अनेक इन्ट्रेस्टका नाममा।
त्यसलाई मध्यनजर राखेर हामीले यो गर्न सकेनौँ भने Pandora's box is open, पान्डोराको box open भनेर मैले भनेको छु है। त्यस कारणले यसको गाम्भीर्यता त्यो हो। र अर्को सेक्युरिटीको कुराहरूमा सुबजीले सेक्युरिटी भन्ने चिज म कसरी सिम्पल भाषामा नेपाली दर्शकहरूले बुझ्ने भाषामा मलाई लाग्छ, म के भन्नु यहाँलाई भनेदेखि तपाईँको घरमा भरे बेलुका भात खाने व्यवस्था, दाल चामल भात के खानुहुन्छ रोटी, त्यो पाकेन तपाईँको घरमा भोलि बेलुका भरे बेलुका पाकेन भनेदेखि तपाईँको श्रीमतीले, तपाईँका छोराछोरीले तपाईँले भनेको मान्दैन। That is the security,
simple कुरा त त्यही छ होइन।
that is two guaranteed meals a snoring night नभएसम्म जनताले सेक्युरिटी फिल गर्दैन है। यो वास्तविकता हो। त्यहाँभन्दा त्यो सेक्युरिटी अनि बढाउँदै बढाउँदै नेसनल सेक्युरिटीका कुराहरू या चाहिँ भाइटल नेसनल सेक्युरिटीका कुराहरू गर्ने कुराहरू, तर बेसिकल्ली फाउन्डेसन फन्डामेन्टल इस्यु भनेको a guaranteed meal, a guaranteed security त त्यसरी डेभलप हुने हो।
गर्ने, ठुलो मान्छे हुने, राम्रो हुने, अनेक चिज गर्ने।
त्यस कारणले त्यो जबसम्म एउटा चाहिँ बेसिक कुराहरू भने बेसिक के अरे यो चाहिँ एडुकेट त्यो बेसिक एसेन्सियलहरू हुन्छ नि, मिनिमम एडिक्वेट एसेन्सियल्सहरू, मिनिमम एडिक्वेट एसेन्सियल्सहरू लाइफमा चाहिने, जस्तै हस्पिटल चाहियो पढ्नलाई बच्चालाई एउटा स्कुल चाहियो होइन, त्यहाँलाई पानी चाहियो, त्यहाँ चाहिँ एउटा ग्यास बेलामा आउनु पऱ्यो, त्यो दाउरा या चाहिँ मर्देल के त्यसले पाउनु पऱ्यो, बिहान बेलुका खाने त्यो व्यवस्था भइसकेपछि एउटा काम भयो भने अनि त्यसले he start thinking गाउँको सेक्युरिटी खोज्छ, अनि परिवारको सेक्युरिटी खोज्छ, त्यहाँबाट गाउँको सेक्युरिटी, त्यहाँबाट जिल्लाको सेक्युरिटी, यसै बढ्दा बढ्दै नेसनल सेक्युरिटीको कुराहरू त्यसरी आउँछ। त्यस कारणले यो जबसम्म ग्यारेन्टेड हुँदैन त्यो विभुक्षित पापम किम नकरिदी भनेको नै त्यही कारणले होला। जबसम्म उसले यो सेक्युरिटी फिल गर्दैन बिहान बेलुका two meals two guaranteed meal, त्यसले नेसनल सेक्युरिटीको विचारै गर्दैन। म एउटा अमेरिकनहरू
यो पिपुलको लेभलको कुरा भयो, मैले
होइन बुझेँ, त्यस कारणले यो यसरी बढेर जाने कुराहरू। अर्को चाहिँ तपाईँले समग्रमा एउटा चाहिँ स्ट्राटेजी कुराहरू तपाईँहरूले चाहिँ अब नेसनल सेक्युरिटीको कुराहरू गर्नु हो भनेदेखि त्यसमा पनि पहिला त हाम्रा भाइटल इस्युजहरू, सेक्युरिटीहरू, भाइटल चाहिँ इन्ट्रेस्टहरू के के हुन् त्यो डिफाइन हुनु पर्यो र त्यसलाई के कस्ता किसिमका थ्रेटहरू आउँछन्, आउन सक्ने सम्भावना हुन्छन्, ती थ्रेट ती च्यालेन्जहरूलाई मिट गर्ने हाम्रा प्रोसिड्युरहरू, रिसोर्सहरू के के, म्यान पावरहरू के के हुन्, कति कति बाटा हुन्छन् र अनि त्यसबाट डिडक्सन निकालेर अनिखेर बस्ने हो हामीले होइन। हाम्रो उद्देश्य के, पहिला त्यो उद्देश्य, त्यो the aims and objective must be clear र त्यो एम्स र अब्जेक्टिभलाई एचिभ गर्नका लागि चाहिने, त्यहाँ पुग्नको लागि आउन सक्ने थ्रेटहरू के के हुन् त त्यसलाई एनालाइज गर्नु पऱ्यो र त्यो आउन सक्ने थ्रेटलाई मिट गर्ने म्यान पावर कति हो, रिसोर्स के कति हो र कति किसिमका बाटाहरू छन् होइन।
प्रश्न हुनु जे जे के के रिक्वायरमेन्ट हो
त्यस कारणले त्यसलाई चाहिँ व्याख्या विश्लेषण गरेर त्यो एउटा परिधिभित्र एउटा चाहिँ मिनिमम एडुकेट एसेन्सियल भन्छौँ नि, त्यसको एउटा चाहिँ ठिक्क गरेर राखिछोड्नु पऱ्यो। किनभनेदेखि नेसनले, हामीले आर्मीमा म के भन्छु भनेदेखि आर्मी लिडर, आर्मी चिफ या आर्मी लिडर चाहिँ he should expect the unexpected.
कमान्डर
भैँचाले कहिले आउँछ हामीलाई थाहा छैन, but you got to prepare. एक दिन आउँछ, लडाइँ कहिले आउँछ, 100 इयर्स पछि आउला नि, त्यो 100 इयर पछि आउँछ भनेर अहिलेदेखि नै चाहिँ आर्मी राखेर आर्मीलाई मिनिमम एडुकेट एसेन्सियल दिएर ट्रेनिङ गरेर अनेक हवाई जहाज हस्पिटल दुनियाँभर राखिछोडेको कारण त्यो हो नि।
हो, एक दिन हो, तर आउनु गर्नुपर्ने एम्युनेसन सारा व्यवस्था गर्नु, त्यो दिनदिनै लडाइँ भएर त होइन।
त्यो त एक किसिमले त्यो वेस्टेड रिसोर्सेज हो नि।
हो,
तर एक दिन हुन्छ भने त्यसको लागि प्रिपेयर भएर बसेको न हो होइन, त्यसको लागि प्रिपेयर भएर बसेको न। त्यस कारणले यस्ता प्रिपरेसनहरू अनएक्सपेक्टेड एक्सपेक्ट गरेर त्यसको लागि प्रिपेयर हुने कुराहरू नेपालको सन्दर्भमा भएको जस्तो मलाई चाहिँ लागेको छ।
ठ्याक्कै यसैमा भन्दाखेरि यो पछिल्लो पटक जुन मधेस आन्दोलन चल्यो र यो आन्दोलनका मुखर भएर र गर्भमा दुईटा कुरा एकदम मुखर छन्। मुखर के छ भने पोलिटिकल्ली हामीमाथि अन्याय भयो, हाम्रो कुरा सुनिएन, सुनवाई भयो, त्यो हदसम्म सबै मानिसले उनीहरूमाथि अलिकति अन्याय भएकै हो भन्ने कुरामा एक्सेप्ट छन्। मान्छेले स्वीकार गर्नु नगर्नु छुट्टै कुरा हो। अझै प्रधानमन्त्री वा प्रधानमन्त्री बनाउने दुवैजनालाई सोध्यो भने पनि होइन त्यहाँ त कहीँ न कहीँ गल्ती भएकै छ भन्नुहुन्छ, तर गर्नुहुन्न। त्यो एउटा कुरा भयो। त्यसको गर्भमा अर्को कुरा जबरजस्त जुन यहाँलाई मैले अगाडिबाट सोध्न खोजेको छ भने स्ट्राटेजिकल जुन हामी लोकेसनमा छौँ र हाम्रा दुईवटा छिमेकीका बडा दुईवटा सफ्ट बेली छन्, दुख्ने घाउ, एउटा चाइनाको टिबेट भन्ने छ, त्यो दुख्ने घाउका रूपमा नै राखिएको छ र सबभन्दा धेरै राम्रो जानकार सायदै भएका आर्मी जनरलहरूमध्ये यहाँ नै हुनुहोला। खम्पा विद्रोहदेखि यहाँसम्म सबै कुरा यहाँलाई थाहा छ। हामीले खम्पाका बारेमा गरेको कारवाही, एक्सनको फिल्ड कमान्डर भएको अनुभवदेखि सबै कुरा थाहा छ यहाँलाई, त्यो बेला काम गरेको कुरा पनि थाहा छ। र अर्कोतिर साउदर्न पार्टको सफ्ट बेली भनेको काश्मीर भन्ने छ र त्यो अरूहरूले उठाइरहेको छन्। बेला बेलामा पाकिस्तानले रेज गर्छ र अरूहरूले खेल्न पऱ्यो भने त्यो काश्मीरको इस्युमा तलमाथि ब्याकडोरमा खेल्न थाल्दाखेरि अनि इन्डिया चाहिँ अलिक टोन डाउन हुने जस्तो परिस्थिति बन्छ। नेपालमा त्यस्तो खासै जोग्राफिकल लोकेसन थिएन, तर जबरजस्त अहिले मधेसलाई त्यस्तै टिबेट र काश्मीर जस्तै एउटा सफ्ट बेली बनाउने कोसिस पनि हुँदैछ। यसलाई कसरी हेर्नु?
होइन, त्यसैले मैले भनेको नेसनल कन्सेन्सस हुनु पऱ्यो तराईको विषयमा नै, र तराईमा दुखेका घाउहरूमा मलहम लाउन के कति गर्न सकिन्छ र उनीहरूलाई कन्फिडेन्ट भने ए भाइ तँले एक्ज्याक्टली के खोजेको त तपाईँ, र तराईकै नेताहरूले पनि उनीहरूले खोजेको के त्यसमा उनीहरू चाहिँ क्लियर हुनु पऱ्यो होइन। उनीहरू चाहिँ तराईलाई साँच्चै नै चाहिँ भिन्दै राज्य बनाउन खोजेको हो त? त्यो त मलाई जहाँसम्म लाग्छ कुनै पनि हालतमा होइन, होइन।
होइन होला, होइन।
एक दुईजना कराउने कुराहरू भनेका त्यहाँ चाहिँ अब एक दुईजना उहरू चाहिँ मैले अब विभिन्न उसमा भनेको चाहिँ एक दुई कराउनेहरू अब एक दुईजना मान्छेहरू राम राज्यमा पनि निस्क्यो नि एकजना, होइन, निस्केकै हो, त्यस्ता निस्किरहन्छन्।
कसै त छुट्टै कुरा। एक्सट्रिम हुँदाखेरि त्यसको एक्सट्रिम जे पनि निस्कन सक्छ। हो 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 निस्केको हो,
तर त्यो निस्क्यो भन्दैमा त्यो किन निस्क्यो त, त्यसको चाहिँ त्यो के अरे उसमा जानु पर्यो, त्यो गहिराईमा गएर किन निस्क्यो त्यसको निर्क्योल गर्नु र त्यसलाई चाहिँ त्यो गहिराईमा गएर त्यसलाई चाहिँ मेटाउने काम गर्नु पर्यो है।
त्यो केही आकार त होला।
त्यो चाहिँ निर्णयकर्ताहरूको हातमा हुने कुराहरू। त्यस कारणले अहिले नै ठुलो नहुँदै गएर सुरुमै nip it in the bud भन्छ नि, त्यो गर्न सकेन भने अहिलेको अवस्थामा जे पनि हुनसक्छ। किन हाम्रो ओपन बोर्डर छ, उनीहरू आफ्नो सेक्युरिटीको मामलामा उनीहरूले तलमाथि गर्ने कुराहरू आउँदैन।
ओपन बोर्डर छ,
तर त विभिन्न इन्ट्रेस्ट, रिजनल इन्ट्रेस्ट, त्यहाँको लोकल इन्ट्रेस्ट भएका मान्छेहरू पनि हुन्छन् र एजेन्सीहरू पनि हुन्छन्। र फेरि बेसिकल्ली हाम्रा जनताहरू गरिब छन्, अज्ञान छन्, इग्नोरेन्ट छन्। त्यो इग्नोरेन्सलाई, गरिबीलाई हातमा लिएर विभिन्न कुराहरू हुन्छन्।
म्यानिपुलेसन गर्ने
म यो चाहिँ के हुन्छ भनेदेखि त्यसले त्यस बेलामा त्यो नेसनल इन्ट्रेस्ट, ठुलो इन्ट्रेस्ट, देशको इन्ट्रेस्ट हेर्दैन। म बेलुका जसले टन्न खान दिन्छ त्यसलाई समर्थन गर्ने हो संसारको रीति। नत्र अमेरिकनहरूले चाहिँ त्यत्रो चाहिँ बजेट डिफिसिट हुन्छ अहिले बिलियन्स अफ डलरको, उसले चाहिँ जापानिज कार किनेको चाहिँ आफ्नै देशको कार किन्थ्यो नि।
हो।
जापानिज राम्रो पनि थियो, पेट्रोल पनि थोरै छ, सानो ठाउँमा पनि जान्छ, चिटिक्क पऱ्यो भने त त्यस्तै किन्छ।
त्यही
त्यो व्यक्तिले त अमेरिकन इन्ट्रेस्ट हेर्दैन नि, होइन। त्यो जब निर्णयकर्ता हुन्छ अनि सायद हेर्ला उसले, होइन। त्यस कारणले साधारण मान्छे भनेको त्यो। त्यस कारणले नेसनल इन्ट्रेस्ट भन्ने कुरा, नेसनल सेक्युरिटी भन्ने कुरा, राष्ट्रिय मूलनीति भन्ने कुरा जसको हातमा कलम छ, जसले सही गर्छ नि त्यसले बढी बुझ्नुपर्छ र त्यसले बढी त्यो संवेदनशील हुनुपर्छ। जस्तै मैले जतिसुकै नेसनल इन्ट्रेस्टको विषयमा नेसनल मूलनीतिको नि उफ्रेर हिँडे पनि मैले मेरो सही गर्ने ठाउँ त छैन नि, म त्यसमा निर्णय दिन त सक्दिनँ नि, निर्णय फिर्ता गर्न पनि सक्दिनँ, निर्णय दिन पनि सक्दिनँ अहिले त, होइन।
छैन, दिनु
तर जो त्यो अवस्थामा छ त्यसले विचार गर्नुपर्ने कुराहरू हुन्, त्यो त्यति संवेदनशील हुनुपर्छ। र त्यसैले भनेको यस्ता किसिमका नेसनल थिङ्क ट्याङ्कहरू ठाउँ ठाउँमा हुनु पर्यो, विभिन्न ग्रुपका, जसले त्यो गभर्मेन्टलाई सही सल्लाह दिन सकोस् र त्यसलाई मध्यनजर राखेर छलफल गरेर व्याख्या विश्लेषण गरेर ए यो रहेछ नि, यो कुरा गर्नु पर्यो।
सकोस्।
त्यस कारणले हाम्रा एडभाइजरहरू बस्ने मान्छेहरू पनि यतातिर ध्यान दिनु, यसरी हेर्न सक्नु पर्यो। मैले भन्छु नि, भँगेरे छाती होइन, ठुलो विशाल छाती लिएर हेर्न सक्छन्। पृथ्वीनारायण शाहले जसरी हेरे, मैले अस्ति एउटा चाहिँ मुस्लिम समूहमा गएको थिएँ म, उहाँहरूलाई भने मैले, तपाईँले यो देशलाई जति कन्ट्रिब्युट गर्नु भएको छ नि सायद अरूले गरेको होइन। बनारसबाट चाहिँ पृथ्वीनारायण शाहले त्यो हतियार गोलीगट्टा त्यो मुसलमानहरू ल्याएर जे जति गरे नि, सुरुवात त त्यहाँबाट भयो हो नि, एकीकरणको सुरुवात त उनको कन्ट्रिब्युसन त्यो हो नि। त्यस कारणले यस्ता कुराहरूमा हामी संवेदन हुनुपर्ने रहेछ। त्यस कारण धेरै पछि हो पृथ्वीनारायण शाहले काहीँ गरे एउटा बुढीको घरमा भात खाँदाखेरि ए कस्तो पृथ्वीनारायण शाह जस्तो मूर्ख रहेछ तिमी, बिचबाट खान्छ त अनि पोल्दैन त तिमीलाई, छेउबाट खाऊ न भनेपछि ए बुढियाले त भने, अनि त्यहाँपछि उनले चाहिँ सेकेन्ड ताली नकटको गरे होइन। त्यस कारणले यस्ता व्यवहारिक कुराहरू अब उहाँले चाहिँ के भन्छ, दुई ढुङ्गा तरुल भने पनि जे भने पनि कुरा त उही नै हो नि।
कुरा त हो यो, जे जे भने पनि,
अहिले हामी त्यसलाई चाहिँ अलिकति व्याख्या विश्लेषण गरेर यसलाई चाहिँ होइन दुई ढुङ्गा तरुलहरू ढुङ्गाको चाहिँ के अरे ऊ पनि भन्यौँ हामीले, विस्फोटक ऊ पनि भन्यौँ, दुई ढुङ्गाको हाम्रो चाहिँ ब्रिज पनि भन्यौँ।
यो त ब्रिज हो भने पनि, जे भने पनि, डाइनामाइट हो, ब्रिज हो, जे भन्यो डाइनामाइट भन्यौँ, कहिले कहिले ब्रिज भन्यौँ।
त जे भने पनि हामीले दुईटा देशमा भएका उन्नति प्रगतिबाट सिक्ने र हामी आत्मभरोसा हुने होइन, हामी यो चाहिँ सेल्फ रिलायन्ट, आत्मनिर्भर हुने।
आत्मनिर्भर बन्ने, आत्मनिर्भर बन्ने
हामी आत्मनिर्भर हुने उपायहरू के के छन् त नेपालको सन्दर्भमा?
भन्दा त्यसको बारेमा हेर्नु पर्यो।
नेचरले हामीलाई, प्रकृतिले प्रशस्त सम्पत्ति दिएको रहेछ, बिलियन्स अफ डलर्सका पानी त अहिले बगेर गइरहेको छ होइन।
जे चाहिँ त्यो हामीले नभने संसारले भनिदिएको छ।
हामीले आफैले भनौँ नपताए पनि
संसारलाई थाहा छ यत्र औषधि मूलहरू छन्, यत्र चाहिँ खोला नाला पाखा पहिरो, यहाँ हिमाल पनि छ, तराई पनि छ, पहाड पनि छ, हरेक किसिममा फलफुलदेखि लिएर खेतीपातीदेखि त्यो पनि तराईमा एउटा हुन्छ त पहाडमा एउटा हुन्छ त लेकमा एउटा हुन्छ त, यत्रो यो हुँदा हुँदै पनि हामी अहिले पनि फेरि गरिब।
पहाड पनि सबै चिज छ, मधेसमा अर्कै हुन्छ, भिखमङ्गा छँदैछ।
44 के अरे 55 56 के अरे 74 74 50 2000 74 75 सालसम्म के अरे हामी चाहिँ के भन्छ यो 2000 होइन 1974 74 नेपालीसम्म त्यतिसम्म नेपालले धान चामल गोदामले चामल यति बिक्रियो रे, बिक्यो रे, यति धान बेच्यो रे भनेर हामी पढ्थ्यौँ।
निर्यात गर्थ्यौँ, निर्यात गर्थ्यौँ।
अहिले हालत हेर्नुहोस् हाम्रो, होइन? र अर्को समस्या त यहाँ के छ भनेदेखि मैले देखिरहेको छु अहिले नेपालमा जहाँ जहाँ खेतीपाती हुने भूमिहरू छन् ती सबै घरहरू फले।
सबै
काठमाडौँमा त अब कन्ट्रोल गर्न नै गाह्रो भइसक्यो, अब जग्गा नै छैन।
तर बाहिर पनि जुन चितवनदेखि तराईका जति पनि
तर बाहिर पनि जहाँ जहाँ, त्यस कारणले मैले ठाउँ ठाउँमा जाँदा भन्छु हेर्नुहोस् त्यो जहाँ जहाँ खेतीपाती हुँदैन पहाडका खेती त्यहाँ चाहिँ घर बनाउने कुरा गर्नु पऱ्यो। त्यहाँ गएपछि त्यो पानीको ढल भयो, पानी लाने भयो, टेलिफोन भयो, त्यहाँ चाहिँ के भन्छ बत्ती भयो, इत्यादि बाटो भयो, लानलाई समग्रमा सजिलो हुन्छ, मेन्टेन गर्नलाई सजिलो हुन्छ।
त्यो दिशामा जाने कुरा हो।
अनि खेतीपाती गर्ने जग्गा समय चाहिँ इन्ट्याक्ट बस्छ। जस्तै इजरायलमा यस्तो गरेको छ ठाउँ, जस्तै जेरुसलेममा त्यो सानो त्यो ढड्यान ठाउँ, त्यसलाई विविध अब तल चाहिँ त्यो बालुवालाई त्यो उ गरेर त्यस्तो बनाएको छन्। त्यस कारणले हामीले पनि त्यो गर्न सकेन भने नेपालमा 20-25 वर्षमा हाम्रै लाइफमा सायद अब हामीले सबै इम्पोर्टेड पोल्युटेड चिज खाएर हामी चाहिँ खतम हुन्छ। त्यस कारणले यो जोगाउने एउटा अति नै जरुरी छ एउटा कुरा। अर्को कुरा अब संसारमा अहिले के भइरहेको छ, मेकङ डेल्टादेखि लिएर एमाजोन फरेस्टदेखि लिएर संसारमा के भइरहेछ कि चाहिँ यहाँ चाहिँ एकदमै उल्का खडेरी हुन्छ कि चाहिँ उल्का बर्सात हुने, के पानी पर्ने यस्तो भन्छ, पानी नचाहेको बेलामा पानी परेर त्यो पानीले ध्वस्त बनाइदिने या खडेरी परेर ध्वस्त।
पानी पनि
अहिले नै एसिया अफ्रिकामा खडेरीको हेर्नुहोस्, मेकङ थाइल्यान्डमा हेर्नुहोस्, अहिले यी नेपालमै हेर्नुहोस् न, यी पश्चिमदेखि मेची महाकालदेखि मकै डढेर खतम छ, बोट बिरुवापात एउटा पलाएका छैनन्, अब तरकारीहरू एउटा छैनन्, पानी सुकेर खतम छ, हल्ला भइसक्यो।
सुरु भइसकेको छ। यहीँ
यसको लागि are we prepare minimum? त्यस कारणले यतातिर सबै पोलिटिकल पार्टिजहरूबाट यी देशका समस्या पहिला हेर्नु पर्यो। देशको समस्या, समग्र समस्या के हो त, ठुल्ठुला समस्याहरू, त्यसमा चाहिँ हामी सबै बसेर, नेताहरू बसेर, मैले भने कलम होल्डरहरू, डाडु पुनीवालाहरू, त्यो एकै ठाउँमा बसेर नीति निर्माण गर्नु पर्यो। अब यो समस्या यो भयो भने यो गर्ने, यो भयो भने यो गर्ने, अनि जनतालाई यसरी मोबिलाइज गर्ने। ल रुखमागरले ओखलढुङ्गा भएर तैँले यो काम गर्छ, त तलभन्दा केही पनि किनभने पेन्सन खान्छ भने मन लुरुक्क कान लुब्रे कान लाएर जानु पऱ्यो नि, देशको लागि केही गर्ने हो भने त। र सरकारले त्यो आदेश पारेर कुन चाहिँ नागरिक होला नजाने होइन, त्यो एउटा चाहिँ रुल कानुन अनुसार त्यो भयो भने त।
नजाने
त्यस कारणले अब अहिले नै प्रधानमन्त्रीज्यूले अब सबै पार्टीका चाहिँ त्यो एक महिना चाहिँ मोबिलाइज गर्नु पर्यो युथहरू, भेरी गुड, त्यो मोबिलाइज हुनु पनि पर्यो होइन।
भोलिन्टियर, तर व्यवहारमा कार्यान्वयन गर्नु पर्यो, भाषणमा होइन कि
त्यो व्यवहारमा मैले अघि भने नि, यति मान्छे गएर यहाँ यति घर बनाइदिएछन् भनेर टिभीमा देख्यो भने त्यसमा पत्याउँछ।
भन्ने।
त्यसमा the trust would be develop between the government and the government. त्यो ट्रस्ट डेभलप गर्नको लागि अब हामी यस्तो गर्छौँ उस्तो गर्छौँ होइन, हामीले गऱ्यौँ यी हेर्नुहोस् भनेर देखाइदिनु पर्यो,
तब अन्तिममा आउँदाखेरि चिफ साहब, कुरा त धेरै इन्ट्रेस्टिङ थियो, हामी धेरै कुरा पनि गऱ्यौँ कि यो जे जे हामीले समस्याको कुरा गऱ्यौँ र देशमा जुन खालको परिवेश छ, समस्या छ, जहिलेसुकै नेपालको बारेमा विभिन्न खालका व्हिस्परिङ चलिराख्ने, आशंका भइराख्ने र एउटा जहिलेसुकै कन्सिपिरेसी देखिराख्ने र बनाइराख्ने, कहिले नेतृत्वले पनि कन्सिपिरेसीको एउटा ठुलो मार्क लगाइदिने, मार्कलाई जाल खडा गरिदिने र त्यहाँ त्यो खतरा छ है, त्यस कारणले मैले नगरे भनेर आफ्नो ढाकछोप गर्नका लागि कहिलेकाहीँ साँच्चीकै जाने कन्सिपिरेसी हुने, यस्तो देशको एउटा बडा
जाल खडा गरिराख्ने जनतालाई। ट्रोजन हर्स अनोइङली पनि आउन सक्छ नि।
अनोइङली नै आउन सक्छ। यस्तो समयमा जुन तपाईँ एउटा रिटायर्ड र प्रबुद्ध एउटा आर्मी जनरलका हिसाबले भन्दाखेरि र देश पनि तपाईँले घुमिराख्नु सर्वसाधारण सामान्य मान्छे एउटा त्यो फर्मल पोजिसनमा नहुँदाखेरिको सजिलो नै के छ भने जोसँग नै कुरा गर्छ, फर्मल पोजिसनमा हुँदाखेरि फर्मल नै बढी कुरा हुन्छ, सबै मान्छेको नेचर त यही हो। यो हेर्दाखेरि आगामी दिन हाम्रो संविधानले कोरेको सही डाइरेक्सनमा जाने देख्नुहुन्छ कि यहाँ कतै गडबड खाने देख्नुहुन्छ?
धेरै च्यालेन्जहरू आउँछ जस्तो लाग्छ शुभजी मलाई, धेरै च्यालेन्जहरू आउँछ यसलाई। यो अहिलेको संविधानलाई इम्प्लिमेन्टेसन गर्नलाई यो त it would be an hilarious task for the leadership, अब फर the executive होला जस्तो मलाई लाग्छ। किनभने यहाँ यस्ता यस्ता चिजहरू छन् जुन डेलिभर नै हुन नसक्ने, कैयौँ वर्षपछि पनि डेलिभर हुन नसक्ने। जस्तै यो अब हामीले चाहिँ यो फन्डामेन्टल राइट्समा राख्यौँ, काम नपाएको मान्छेले काम पाउने होइन होइन होइन, अब यस्ता यस्ता चिजहरू पनि हामीले राख्यौँ।
काम पाउने अनसन पनि सुरु भइसक्यो त्यो मागेर।
त यस्ता त यो संविधानमा कैयौँ त्यहाँ चाहिँ कन्ट्राडिक्टरी कुराहरू भयो कि यी धर्मकै विषयमा कन्ट्राडिक्टरी कुराहरू छन्, त सबै एकदम कन्ट्राडिक्टरी कुराहरू छन्। र अर्को त यो चाहिँ मलाई के लाग्छ भने यो धर्मनिरपेक्षता र यो चाहिँ के अरे यो फेडरलिजमको विषयमा जनताले निर्णय गर्ने अवस्था नपाउन्जेलसम्म यी क्वेसनहरू उठि नै रहन्छ। र फेरि यो धर्मनिरपेक्षता र यो चाहिँ फेडरलिजम चाहिँ त्यति नेपालको सन्दर्भमा मैले व्यवहारिक देखिरहेको छु। एउटा इमोसनमा आएर हल्ला, एउटा उसमा बानीचुडी यो गरौँ यो गरौँ यसै कुनै रेखदेख, कुनै व्याख्या विश्लेषण, कुनै अध्ययन नगरिकन हचुवाको भरमा गरे जस्तो र दुई चारजना मान्छे खोजेर राति आएका कुरा हुन् नि। यो जनताको डिमान्ड पनि थिएन, जनताले कुनै उसमा मागेका पनि हुँदैन, आन्दोलनको पनि थिएन।
आन्दोलनको उठेको एजेन्डा पनि थिएन, एजेन्डा पनि थिएन, अल सटेन आयो।
यो कसरी आयो त, कसको इन्ट्रेस्टमा आएको त यो? त्यस कारणले जनताले निर्णय गर्न पाउनुपर्छ भनेको कारण इन्क्लुडिङ मनार्कीको पनि होइन। अहिले जनतालाई मनार्कीको उसमा पनि दुनियाँभरले कुरा उठाइरहेका छन्, अथवा हुन त अब मनार्की हुँ भन्ने मान्छेहरूले नै यही संविधान अनुसार कसम खाएर चाहिँ गभर्मेन्टमा बसिरहेका छन्, गइरहेको छ, यही संविधानलाई प्रचार प्रसार गरेर पनि हिँडिरहेको। त्यो भन्दा भन्दै पनि मेरो खालि एउटै मात्रै चाहिँ के हो भनेदेखि चाहिँ भनाइ, नेपाली जनता यदि साँच्चैको प्रजातान्त्रिक पद्धतिमा हामीलाई राख्ने हो नेताहरूले भनेदेखि नेपाली जनतालाई त्यो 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 प्रजातान्त्रिक पद्धति अनुसारको अधिकार पनि त दिनु पर्यो नि, होइन?
भन्न खोजेको यहाँले चाहिँ
राष्ट्रिय इस्युजहरूमा जनतालाई निर्णय गर्न दिनु पर्यो नि त, हो।
जुन जे डिस्प्युटेबल विषय छ, खास गरिकन धर्मनिरपेक्षता र फेडरलिजम, यसमा के रेफरेन्डममा जाने?
त्यसमा जनताले निर्णय गरून् न, होइन? मधेसलाई, हाम्रो तराईलाई एउटा प्रोभिन्स बनाउनु पर्छ, जनताले निर्णय गर्छ, त्यसलाई त मान्नु पर्यो नि। जनताले निर्णय गरेर त मान्नु पर्यो, होइन हुँदैन भन्यो भने चाहिँ मान्नु पर्यो। जनताको निर्णय त सिरोपार, मेजोरिटी जनताको निर्णय त सिरोपार गर्नै पर्यो नि
अनि त्यो मेजोरिटी मापनको लागि के अब हामी रेफरेन्डममा जाने,
होइन त। अब त्यस्तो इस्युजहरूमा यस्तै भइरह्यो भने त त्यो इस्युमा त कमसेकम त्यो इस्यु किल त हुन्छ नि, त्यसलाई उठाउन त सकिँदैन नि।
वे आउट गर्ने विधि
जस्तै अब यो चाहिँ फेडरलिजमको विषयमा अब हाम्रै नेताहरूले, फर्मर प्राइम मिनिस्टरले कैयौँताले बोल्नु भएको छ, कैयौँ नेताहरूले बोलेका छन् यो फेडरलिजम चाहिँ यो चाहिँ हामीले चाहिँ व्यवहारिक छैन, उपयुक्त छैन, हामीले त्यसैमा ल्याएको पाँच विकास क्षेत्रलाई नै हामीले, र पाँच विकास क्षेत्र त धेरै अध्ययन गरेर त्यहाँको हावा पानी रुख बिरुवा पानी पहाड हिमाल मधेस सबैलाई विचार गरेर बनाएको, त त्यसलाई अझै परिमार्जित गरे हुन्छ नि।
उपयुक्त छैन,
र मलाई त के लाग्छ भनेदेखि फेडरलिजम भनेको के, हक अधिकारलाई ब्यालेन्स गर्ने होइन नि, तपाईँले त्यहाँ लेखे जस्तै होइन, एकुरेट त्यो ब्यालेन्स र डेलिभरी खोज्ने त जनताले त त्यो ब्यालेन्स गर्ने हो भनेदेखि त हक अधिकार खोजेको रहेछ नि त।
ब्यालेन्स गर्ने र तल डेलिभर गर्ने, ब्यालेन्स डेलिभरी।
त्यो पाँच विकास क्षेत्रका ती चाहिँ लोकल चुनाव गरेर लोकल अनुसार तीको उसको चाहिँ हक अधिकार उसले चाहिँ पोस्टिङदेखि प्रमोसनदेखि विकास निर्माणदेखि बाटो घाटो बनाउने, पानी युज गर्ने, राष्ट्रिय मुद्रा, राष्ट्रिय सेक्युरिटी, राष्ट्रिय ऊ बाहेक सबै त्यसलाई गर्ने त त्यो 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 त्यहीँ गर्छ, चुनावमा आउँछ। अनि लोकल पोलिटिकल इन्स्टिट्युसन खडा भयो भनेदेखि त लोकल पोलिटिकल इन्स्टिट्युसन खडा हुने, लोकल डेभलपमेन्ट एजेन्सी खडा हुने, लोकल गभर्मेन्ट खडा हुने, लोकल मिडिया हाउसेस खडा हुने, अनि लोकल सेक्युरिटी खडा, यो पाँच विकासका चाहिँ यी पाँच प्रजातान्त्रिक पद्धतिका पाँच। अनि त्यहाँ के हुन्छ भने यो चाहिँ के भन्छ ट्रान्सप्यारेन्सी पनि लागु हुन्छ, एकाउन्टेबिलिटी पनि लागु हुन्छ, मेरिटोक्रेसी पनि लागु हुन्छ। गाउँमा कसरी लागु हुन्छ? गाउँमा रामेले फुटबल खेल्छ भने सबैले थाहा छ होइन। अध्यक्षले चाहिँ होइन मेरो छोराले फुटबल खेल्छ, फुटबल खेल्ने मान्छेले त्यहाँलाई त हान्नै सक्दैन, त्यसलाई त भगुरेर निकालिहाल्छ, रामेले ल्याएर खेलाइहाल्छ होइन। 5 लाख रुपियाँ आएर 5 लाख रुपियाँ चाहिँ कहाँ स्कुलको छानो छायो कि पँधेरो बनायो कि घडेरी बनायो कि सबलाई थाहा छ।
फलानु राम्रो मास्टर छ, को राम्रो, सबै सबै थाहा।
हो 5 लाख आएको छ, मैले यति गरेर त्यसले भन्नु पनि एकाउन्टेबिलिटी आउँछ, ट्रान्सप्यारेन्सी पनि देखिन्छ। त्यस कारणले त्यो local political institution is the very basic, that is the bedrock of democracy.
सबभन्दा पहिलो काम चाहिँ यहाँले
त्यसैले म चिफ हुँदाखेरि मैले ठाउँ ठाउँमा भनेको छु, Nepalese army would stand as a bedrock on which democratic political system would start taking a form. And that's what it is. त्यस कारणले त्यो लोकल पोलिटिकल इन्स्टिट्युसन डेमोक्रेसीको जग नै त्यही छ।
होइन यहाँलाई कसैले सोध्यो वा यहाँले कसैलाई सुझाव सजेस्ट गर्न खोज्नुभयो भने जति जस्तो डिस्प्युटेबल दुई तिनवटा जुन विषय छन् फेडरलिजमको, जुन एउटा स्ट्रक्चर त बनाइयो, यो कार्यान्वयन हुनै गाह्रो छ, धेरै गाह्रो छ कि उहाँ पोलिसीमै बसेका मान्छेले कसरी गर्ने कुनै क्षितिज नै छ, खुलेको छैन उहाँहरूलाई।
त्यो नै आज 18 वर्षमा
भन्दा यो विषयमा रेफरेन्डममा जानु उपयुक्त हो?
अब यिनीहरूले यो पोलिटिकल च्यालेन्ज जुन किसिमबाट आइराखेको छ, आउँछ, यो इम्प्लिमेन्टेसन गर्न जुन आउँछ, त्यो गर्दाखेरि त अब यिनीहरूले अहिले नै त उहाँहरूले गर्नुहुन्न, किन उहाँहरूको एउटा चाहिँ त्यो के भन्छ त्यो इगोको ऊ आउँछ पोलिटिसियनहरूको, त्यो फाइल बुझ्न सक्ने कुराहरू छ।
इगो त्यो घटिसकेका छैन।
तर अब मलाई खुसीको कुरा पनि के लाग्छ भने फर्मर प्राइम मिनिस्टरहरू नै बेला बेलामा मैले देखेको छु, आफै नै सुनेको छु कि उहाँहरूले अब चाहिँ यो फेडरलिजम चाहिँ यो चाहिँ नहुने कुराहरू भयो, ऊ भयो, धर्मनिरपेक्ष नहुने कुराहरू, त्यस कारणले हामीले चाहिँ यो उसमा जानुपर्छ भनेर भनिराख्नु भएको थियो। त्यो बिस्तारै बिस्तारै चेत खुल्दै जाला। त्यस कारण त्यो गऱ्यो भने अब these issues would be killed for forever. त्यसैले यो किल गऱ्यो भने अनि यी इस्युहरू त समाधान, अनि यसमा त लडाइँ झगडा गर्नु परेन नि। अनि विकास निर्माणका कुराहरूतिर कसरी जान्छ, हाम्रो रिसोर्सलाई कसरी प्रयोग गर्ने,
भन्दा यो सल्भ नगरेसम्म त हामी अघि बढ्न
होइन। यसै यही इस्युमा अहिले यो लडाइँ यही इस्युमा यही फेडरलिजमकै लडाइँ होइन, अहिले तराईको लडाइँ भनेको फेडरलिजमकै लडाइँ होइन। यो फेडरलिजम नभए 5 विकास क्षेत्र सबैले मानिसकेकै कुरा थियो नि, सबैले त्यसलाई चाहिँ स्वीकार गरिसकेका कुरा थियो होइन। त्यसमा अझ परिमार्जित अझ विज्ञहरू राखेर, विज्ञहरू है पोलिटिसियनहरू विज्ञहरू राखेर अझ परिमार्जित गरिदिएको भए त भइहाल्थ्यो होला भन्ने मेरो चाहिँ कन्सेप्ट हो। त्यस कारणले यो इस्यु नै आउँदैन थियो होला। र अहिले जुन किसिमबाट हामीलाई यो देशलाई अहिले यत्रो चाहिँ नोक्सान भइरहेको छ हाम्रो, एउटा त भुइँचालोले यत्रो चाहिँ अवस्था गरेर अहिले चाहिँ हाम्रा यत्रा मान्छेहरू खान नपाएर अहिले वर्ष दिन भइसक्यो, वर्ष दिन प्लस पनि भयो, आज चाहिँ 16 गते भइसक्यो होइन।
ठुलो नोक्सान भयो, जुन उनलाई न हिउँदमा छानु भयो न बर्खामा छानु हुने होला,
त्यहाँपछि फेरि चाहिँ हाम्रो नाकाबन्दीका कुराहरू आयो, त्यहाँपछि मधेसको चाहिँ त्यो यत्रो चाहिँ उसले गर्दाखेरि हाम्रो कति नोक्सान भयो हामीले हिसाब गरौँ त यसको असर त 10-12 वर्ष बढ्दै जान्छ, यसको असर त हामीले नै भोग्ने हो। यो ऋण धन जे गरे पनि हामीले नै भोग्ने हो। हुँदा हुँदा चाहिँ देश विदेशले यत्रो चाहिँ दिएको चाहिँ यत्रो अरबौँ रुपियाँ पनि हामीले चाहिँ लागू गर्न सकेन, फ्रिजमा परिरहेछ।
फ्रिज गर्ने
विदेशीले दिएका अन्नहरू हामी कुहाएर हामी चाहिँ डम्पिङ गरिरहेका छौँ।
कुहेर डम्पिङ गर्दैछौँ,
यहाँभन्दा दुःखको कुरा नेपाली जनता एउटा गरिब खान नपाउने हिसाबबाट हामी हेरौँ त, म अस्तिदेखि यतिका दिन म भोको बसिरहेको थिएँ, चामल कुहेर त्यो गइरहेको थियो भनेपछि त्यो मान्छेले कुन दृष्टिकोणबाट हेर्ला र त्यो नेताप्रति के विश्वास जाग्ला त त्यसको?
त्यो चामलहरू डम्पिङ गरिरहेको।
त्यस कारणले यो दिशाबाट हेरिदिनु पर्यो निर्णयकर्ताहरूले भन्ने मेरो नम्र निवेदन हो।
हस् चिफ साहब, यहाँलाई धेरै धेरै धन्यवाद,
शुभजी, धेरै धेरै धन्यवाद, मलाई मेरा कुरा राख्ने मौका दिनुभयो। दर्शकवृन्दहरूलाई पनि मेरो धेरै धेरै चाहिँ नमस्कार छ, धेरै धेरै धन्यवाद।
महत्त्वपूर्ण अनुभव सेयर गर्नु।
Sponsored by
Jagadamba premium चक्की आटा।
Jagadamba cement home insurance, पहल हाम्रो, पाइला तपाईँको।
CG Refrigerator.
TCL, top 3 in the world. TCL.
Godrej Ace Pro Refrigerator.
ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.